यो दृश्य हृदय विदारक छ। काकुम बुधबारेका 30 वर्षीय युवा जीवन कुमार लिम्बू युवाले आफ्नी आमा 50 वर्षीय देवकुमारी लिम्बूमाथि इट्टा र छुरा प्रहार गरी उनको हत्या गर्छन्। आमाको हत्या गरेपछि जीवन घरबाट बाहिर निस्कन्छन्। हातमा चक्कु बोकेको जीवन पहिले आफ्नो घाँटीमा चक्कु प्रहार गर्छन्, त्यसपछि कैयौं पटक छातीमा प्रहार गर्छन्। आफ्नी आमाको हत्या गरेर आत्महत्या गर्न खोजेको जीवन घर बाहिर आएर आफूमाथि चक्कु प्रहार गरिरहेका छन्। तर केही मानिस त्यहाँ मोबाइलमा यो घटनाको दृश्यलाई कैद गरिरहेको देखिन्छ। हुलबाट एकजना जीवनलाई बचाउन गए पनि उनलाई बचाउन सक्दैनन्। रगताम्य भएका ती युवाको दृश्य खिच्नुभन्दा पनि बचाउनपट्टि ध्यान दिएको भए उनी बाँच्न सक्थे। धेरै रगत बगिसकेपछि जीवनलाई उपचारका लागि नोबेल सामुदायिक अस्पताल लगियो, तर बचाउन सकिएन। मोरङ बेलबारीको यो घटनाले मानवतामाथि नै प्रश्न उठाएको छ। जीवनको मानसिक अवस्था जस्तो भए पनि बीच चौरमा आत्महत्या गर्न खोजेको एक युवकलाई बचाउन भन्दा पनि दृश्य खिच्न
मिडियामा इन्टरभ्यूमा नआउनुको कारण सहित हामी उपस्थित भइसकेका छौँ। भिडियो पुरा हेर्नुहोला। दर्शकवृन्दहरूले जाजरकोट घटनाप्रति सुषमालाई इन्टरभ्यूमा ल्याउनु पर्यो भनेर कमेन्ट बक्समा गरिरहनु भएको छ। त्यसैको प्रत्युत्तर हामी दिँदैछौँ। नवराजकी प्रेमिका सुषमा मिडियामा नआउनुको कारण धेरै दर्शकवृन्दले नवराजको प्रेमिका सुषमालाई मिडियामा ल्याउनु पर्यो, आखिर दोषी को रहेछ त? सत्य तथ्य छानबिनको लागि जसरी पनि सुषमालाई इन्टरभ्यूमा ल्याउनु पर्यो। आखिर घटना कसरी घटेको थियो त्यसबारे सत्य तथ्य जानकारी सुषमालाई पुरै थाहा छ। के सुषमाले नवराजलाई साँच्चीकै फोन गरेर म तपाईँसँग भाग्छु, मलाई भगाउनुहोस् भनेकी थिइन् त? आखिर के रहेछ सत्य कुरा? किन मिडियाले सुषमाको अन्तर्वार्ता इन्टरभ्यूहरू लिएका छैनन् त? आखिर सुषमाको अन्तर्वार्ता लिने हो भने यो घटनाको सत्य तथ्य छुट्टिन्छ कि? दुधको दुध पानीको पानी 100%। आज मैले तपाईँहरूमा सुषमाको अन्तर्वार्ता मिडियामा किन आएको छैन त, किन सुषमाको इन्टरभ्यू मिडियाकर्मी पत्रकारले लिएका छैनन् त भन्ने बारे प्रश्न पार्दैछु। सुषमाको अन्तर्वार्ता मिडियामा नआउनुको मुख्य कारण भने अहिले यतिखेर नवराजको प्रेमिका सुषमा प्रहरी चौकी प्रहरीको हिरासतमा रहेकी छिन् र रहेको मान्छेको इन्टरभ्यू लिन मिडियालाई अधिकार स्वीकृत हुँदैन। त्यसकारण नवराजको प्रेमी सुषमाको मिडियामा अन्तर्वार्ता आउन सकेको छैन। आश गरौँ सबैले सुषमा हिरा
यो आखिरी सत्य होइन भनेको के हो त? नवराजको आमा खुदले भन्नुभएको छ त्यो बच्चा चाहियो भनेर। अनि त्यसले भन्छ कि जम्मा फागुनदेखि रिलेसनसिपमा बसेको, त्यसपछि हामी कुरा गर्दैन थियो, मलाई उसको कुरा ह्याबिटहरू ठिक लागेन, अनि त्यसपछि ब्लक गरिदिएको थिएँ मैले, उसलाई मन परेन। अझै पनि नवराजले उसलाई धम्की दियो अरे कि साथीहरू धम्की दियो अरे। नवराजले कसरी दियो धम्की? कति माया गर्ने केटी। नवराजको पनि दुईवटा आइडी थियो, दुईवटा आइडीमा सुषमा लभ सुषमा भनेर उसले बायोमा लेखिरहेको थियो। तर त्यो केटीले फरक फरक आइडीमा फरक फरक केटाको नाम लेखिरहेको थियो कि कस्तो टाइपको केटी हो त्यो?
तर त्यसको एउटा पनि नवराजको नामको केही पनि थिएन के। त्यो त्यस्तो पनि केटीले माया गर्यो त त्यो केटीले
बस्ने बेला बसी साला, बस्ने बेला बसी, जाने बेला जाने, घुम्ने बेला घुम्ने, फोटोसँगै खिची।
बस्ने सुत्ने उठ्ने सबै गरिसके।
तर अहिले यस्तो दुखाउनु पर्ने बेला त्यसको आवाज कहाँ गएको छ?
7 दिन कहाँ लगेर बस्छे?
कहाँ त्यो कहाँ हराएको थियो कि त्यसको फ्यामिलीहरूले पनि कसरी लुकाइराख्न सकेका भित्र अहिलेसम्म? दमाई कामीले छोएको त अब त्यसको घरमा त केही पनि चल्दैन। त्यसको घरमा त तिनीहरूले सिलाएको कपडा लाउँछ, सुन पनि तिनीहरू आफै बनाउँछ कि साथीहरू। त्यो कामी तपाईँहरूले लगाएको गर्दैन होला सायद, त्यही भएर भनेको छन्।
सुषमाले त कामीले टच गरेको छ नि, नवराजले त टच गरेको छ, छोएको छ के?
छोएको छ नि त, बच्चा छ अरे यार, बच्चा छ पेटमा, त्यो बच्चा छ नि त पेटमा, त्यसको त्यसलाई घरभित्र कसरी राखिरहेको छ के?
केटीले नबोलाएर किन आउँछ?
कसरी राखिरहेको छ त्यसलाई घरभित्र?
मान्छ कि त्यो परिवारले के त्यसरी मार्न मिल्ने त्यो केटीलाई राख्न मिल्छ? मार्न मिल्छ भने त्यो केटीलाई त्यो घरभित्र त भित्राउनु त्यो कामीको केटालाई मार्नु भने चाहिँ अनि उसैको आफ्नै छोरीको पेटमा कामीको बच्चा भएर पनि उसलाई घरभित्र लुकाएर राख्नु त्यो कसरी सम्भव छ के? त्यसलाई पनि बाहिर निकाल्नु।
चाहिँ के हो भने दुईजना त्यो सुषमा मल्ल र नवराज विकको बिचको प्रेम सम्बन्धबाट सुरुवात हुन्छ त्यो कुरा। अब उनीहरूको प्रेम सम्बन्धबाट सुरुवात भएको घटनालाई उनका आफ्नो परिवारले चाहिँ त्यसलाई डाइभर्ट गर्न खोज्छन्। त्यो भनेको कानुनी रूपमा चाहिँ उमेर पुगेन है भनेर इलाका प्रहरी कार्यालय चौधरीझारीमा एकछिन उजुरी भएर छलफल हुन्छ र त्यो केही महिना अगाडि त्यसलाई चाहिँ डाइभर्ट गरिदिया हुन्छ। पछि उमेर पुगेपछि गर्ने गरी भनेर राखेको हुन्छ। तर घटना त्यतिमा सीमित हुँदैन। प्रेममा त कुनै सीमा छैन नि त, प्रेममा उमेरको सीमा छ र, तर व्यवस्थापन गर्ने कुरा हो नि त। त्यस कारणले त्यो व्यवस्थापन गर्ने कुरामा चाहिँ उनीहरूको प्रेम जीवितै रह्यो। अब जीवित रहिसकेपछि उनले
त्यसो प्रेम चाहिँ एकदम प्रगाढ भयो उनीहरूको बिचमा, होइन?
उनीहरूको बिचमा प्रेम प्रगाढै देखिन्छ, किनभने त्यो विभिन्न किसिम होइन विभिन्न किसिम आयो।
कुनै समस्याहरू बिचमा आएन।
किनभने सुषमा र नवराजको बिचमा व्यक्तिगत रूपमा भएन, परिवारको हिसाबले दुईचोटि तिनचोटि उनी त्यो सोटी गाउँमा पुग्दा, आफ्नो जुन प्रेमिकाको घर पुग्दा दुम भन्ने कुट्ने कामहरू भएको छ भने छन्।
सुषमा र नवराजको बिचमा नवराज
नवराज उनको बिचमा भएको डाइलगहरू पनि छन्, त्यो उपलब्ध हामी गराउँछौँ। किनभने त्यहाँ भनिएको छ तपाईँले अब मलाई ल्याउन आउनु पर्यो। प्रेम त राम्रो कुरा हो नि त। अब गाउँघरबाट मलाई चाहिँ अलिक अप्ठ्यारो भयो, घरबाट तपाईँ आउनुहोस् भागेर जाउँ भन्ने कुरा स्क्रिनसट सुषमाले नवराजले फोनमा लेखेछ, भनेछ, फोन पनि गरेको छ।
सुषमाले नवराजलाई भनिन्।
उनको बाउ पनि छन्, आमा पनि छन्, दिदी पनि छन्, उनीहरू भन्छन्। त्यसकारण अब त्यसो भएपछि त्यो क्रमहरू सबै बटुलिरहेका छौँ हामीले, थुप्रै बटुलेको म तपाईँलाई फेरिस्ती देखाइदिन्छु।
हाम्रो टेलिभिजनले सुरुमै त्यो देखाएको, प्राइम टाइम टेलिभिजन।
होइन भनेका रिजन के, तपाईँ एकजना मात्रै नआउनुहोस् भनेछन्, तपाईँ चाहिँ आठ दसजना साथी लिएर आउनुहोस्, अलि साथी लिएर आउनुहोस् भने म त किन आउने, तपाईँले लिने प्रेम हो, म त एक्लै आउँछु भन्दा पनि मानेछन् उनके, भने आयो भनेछन्।
आइसकेपछि घटना के भएको छ भने आऊ एक्लै नआऊ, साथीभाइ लिएर आऊ।
युवतीले नवराजलाई भनिन् आऊ, एक्लै नआऊ, साथीलाई लिएर आऊ, किनभने थाहा छ युवतीलाई
जातीय विभेद गरेको कुरा मेरो परिवारले स्वीकारेन गर्यो भने त्यसकारण म चाहिँ प्रेम टुटाउन चाहन्न भन्ने कुराको आशय हो नि त्यो त।
प्रेमको लागि बलिदान दिन तयार छु।
तयार छु त भनिने एक्लै बोल्छन् होइन, त्यो त गरिन्, भोलि खुल्दै जाला, रहस्यहरू बाहिर आउला।
सुषमाले रहस्यहरू त बाहिर आउला।
अहिले तत्कालीन तत्कालको कुरा त्यति नै हो।
त्यसपछि संवाद कति मिनट भयो तपाईँलाई याद छ?
अनि त्यसपछि गएका छन् कि दिउँसो गएका छन्। अनि दिउँसो गइसकेपछि गाउँमा पुग्ने बित्तिकै के भएको छ भने मान्छेहरू, तपाईँ यो कुरामा जानकार हुनुहुन्छ, सबै धेरै मान्छेले जानकार बुझिसकेका छन्, धेरै मान्छेले लुकाउन जरुरी छैन। जनताको आँखा हो नि, हाम्रो आँखा टाढा होला तर जनताको आँखा त नजिकै छ नि त, त्यही ठाउँ स्थानीय त मान्छेको। त्यहाँ पुग्ने बित्तिकै एउटा लकडाउनको अवस्था थियो होइन, अथवा कोरोना कहरको थियो। अब त्यत्रो मान्छेहरू आउँदैछन् भने त्यो त लकडाउन र कोरोना कहर त एक ढङ्गको बन्यो त्यो कुरामा। तर मान्छेहरू यत्रो टिम आउँदैछ है तपाईँको कहाँ गाउँमा भन्ने खबर गइसकेपछि मान्छेहरू एलर्ट भयो कि आमाले खबर पुऱ्याइन्, उनले कसैसँग कुरा गरेको थिइन्, त्यो कुरा आमा कहाँ पुग्यो, आमा कहाँ गयो, वडा अध्यक्ष कहाँ पुग्यो, वडा अध्यक्ष कहाँ पुगिसकेपछि।
अनि जस्तो तिमीहरू दुवैजना साथी हो अथवा गाउँले हो अथवा कस्तो हो, तिमीहरूले नवराजलाई चिनेको छौ कि छैनौ, मृतकहरूलाई चिनेका छौ कि छैनौ?
चिनेका छौँ। ऊ पनि उरोमा साथी पनि हो, नवराज पनि साथी पनि हो।
चिनेछ? के गर्न आएको थियो यतातिर?
हामी चाहिँ बाहिर फुटबल खेल्न
ए तिमीहरू चाहिँ खेल्दै थियौ यतातिर?
हामी खेल्दै थियौँ।
ए त्यो खेल्ने व्यक्तिहरू तिमी हो, त्यो कारणले पनि खेल्दै गर्दा त्यो घटना घटेको चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्यो है तिमीहरूले?
जस 5 जना वारी गाडी भिड तरी आइसकेपछि हामी यहाँबाट गएको।
तथ्य कुराहरू के हो त भनेर अनुसन्धानका लागि पनि सघाउ पुगोस् भन्ने किसिमले।
जुन त्यो कुलतमा फसेको थियो, कुलत भन्ने कुरा त त्यसको लागि धेरै टाढा थियो, किनकि ऊ एउटा स्पोर्ट्स खेलाडी भएको कारणले गर्दाखेरि उसलाई त अब कुलत भन्ने कुरा त थाहै नै छैन। हामीले बचपनदेखि चिन्छौँ, बहुत सानोदेखि उसलाई कुलत भन्ने कुरा थाहै छैन, न जाँड खाने, न रक्सी, न यो चरेस सरेस, न गाँजा साँजा केही पनि खाँदैन ऊ। बहुत सेन्सिटिभ केटा हो ऊ त। जस भनियो नि कस्तो भनेपछि ए एकदम चाहिँ जहाँ रक्सी खाने, जाँड रक्सी खाने, झगडा गर्दै हिँड्ने त्यस्तो खालको केटा नै होइन ऊ। बहुत कुनै कामतिर लाग्यो भनेपछि एक्कासी अब भन्ने मान्छेलाई आफूलाई मोटिभेसन नै गरेर हिँड्ने खालको केटा हो।
विशाल, तपाईँलाई नवराजको र सुषमाको बारेमा के थाहा थियो?
हजुरको नवराज सुषमाको बारेमा मैले भेटेको छु, भेटेको पनि छु, मसँग कुरा पनि भएको छ ऊ नानीको।
सुषमालाई तपाईँले भेट्नु भएको छ? ए अँ,
एकचोटि चाहिँ मेरो चाहिँ कस्तो भने चाहिँ हजुरको फेसबुकदेखि कुरा भयो त्यो नानीसँग। ऊ चाहिँ केटी चाहिँ आउने, घरमा बस्ने, जाने गर्थी। जस हजुरको योदेखि अगाडि चाहिँ एउटा मेला भन्ने लाग्छ हाम्रो यहाँ ठुलो रमाइलो मेला भन्ने, उति बेला पनि त्यो आएर बसेर जाने गर्थी। उसको भाइ पनि जुन छ त्यो भाइ पनि अब अस्तिसम्म त यहीँ थियो। हजुरको 1-2 हप्ता भन्नाले 2-3 हप्ता अगाडिको भन्नाले 1 महिना अगाडिको कुरा हो। ऊ पनि यहीँ आएर बसेर गएको, 3-4 चोटि नै भइसक्यो उता आएर बसेको गएको। ऊ केटी पनि 2-3 चोटि आएर बस्ने जाने गर्दै थियो। हामीले सुनेको 1-2 वर्ष भएको थियो उनीहरूको रिलेसनसिप बसेको, जुन उनीहरू त लिभिङ रिलेसनसिपमा पनि बस्यो भन्ने कुरा सुनेको थियो हामीले। जस्तो हाम्रो भाइहरूको उसबाट यो जुन घटना भयो नि हजुरको, योदेखि पछाडितिर कहाँ उनीहरू लिभिङ रिलेसनसिपमा बसेको पनि थिए भन्ने कुरा पनि सुन्यौँ हामीले। उनीहरू अब घरै जाने, उसको घर पनि जाने, बस्ने गर्ने आउने पनि गर्थे। उनीहरूको बस्ने आउने जाने भइरहन्थ्यो, चलिरहन्थ्यो। जस
भनेको सुषमा यहाँ आइरहने, ऊ पनि उता गइरहने।
ऊ पनि हजुरको त्यति आइरहने त नै कि ऊ आउने बस्ने गयो जान्थे। जस मैले देखे अनुसारले 1-2 चोटि। त्योदेखि यतातिर त म यतातिर थिएन, म उता नेपालतिर पढ्न गएको थिएँ। म हजुरको उसको नेपाल पुलिसको तयारी गर्न गएको थिएँ, म उतैतिर थिएँ। अनि मलाई त्यति थाहा भएन। ऊ आउने त्यो मेलादेखि यतातिर आउने बस्ने चाहिँ गर्थेँ। जस मेरो चाहिँ कुरा भएको चाहिँ उसँग फेसबुकमा कुरा भएको मेरो भनेपछि मेरो कुरा भयो, हाई हेलो भयो। त्यसपछि लग्ने मैले भने नानु तिमी यस्तो नवराजको गर्लफ्रेन्ड हो भने मैले। त्यसपछि उसले चाहिँ अँ म दाइ हो भन्ने कुरा पनि गरेँ।
फेसबुकमा?
म फेसबुकमा।
तपाईँको फेसबुक अहिले चल्छ?
मेरो चाहिँ सानो मोबाइल छ, ठुलो मोबाइल चाहिँ घरमा
तपाईँको त्यो मेसेज अहिले पनि छ?
होला सायद मसँग छ।
म नवराजको गर्लफ्रेन्ड हो भनेर उसले भनेको त्यहाँ मेसेज छ?
मैले चाहिँ तिमी नवराजको गर्लफ्रेन्ड हो भने उसले चाहिँ अँ म हो भन्ने कुरा गरेँ उसले। जस हजुरको उसकै फोटोमा पनि हजुरको जुन केटीको फोटो छ नि, हजुरको जुन अपलोड गरेको फोटो छ, त्यो फोटोमा पनि जस्तो अब नवराजले चाहिँ यताबाट अब बुढी भनेर हानेको कमेन्ट क्या, कमेन्ट बुढिन्छ, अहिले भाइरल भएको छ हजुरको।
कमेन्ट नै पढिरहनु
अब त्यो जताकतै पनि थाहा भइहाल्छ। अब हानेको उसले पनि अब मिस you भनेर हानेको धेरै छ हजुरको कमेन्टहरू।
दोहोऱ्याइ यो एकदमै तपाईँको चाहिँ प्रेम पनि खुल्लाम खुल्ला प्रेम थियो यहाँ।
ट्रु लभ हजुरको जस्तो हुन्छ नि, जस्तो अहिले चाहिँ अब नयाँ जेनेरेसनले कारणले गर्दाखेरि जुन 21 शताब्दीको जुन लिभिङ रिलेसनसिप भन्ने चाहिँ हाम्रो यतातिर अब कमन त छैन, तर अब उता फरेन कन्ट्रीतिर कमन छ। त्यस कारणले गर्दाखेरि यतातिर चाहिँ उनीहरू गएर वा केटीको कोठामा बस्ने आउने, ऊ पनि यता बस्ने आउने चलिरहन्थ्यो। जस यो लिभिङ रिलेसनसिप जस ट्रु लभ भन्छ नि भित्रैदेखि गर्ने त्यस्तो खालको लभ थियो।
उनीहरूको त्यो थियो। अब नवराज पनि प्रहरीको तयारी गरेको भन्ने कुरा छ होइन?
ऊ र म सँगै दिएको, जस नेपालको देखि दियो, हामीले जाजरकोट देखे दिया हो, ऊ र म सँगै नाम निकाल्यो। म पनि अहिले मेरो पनि फाइनल छ हजुरको पुलिसको। मैले पनि हिजो चाहिँ हजुरको यो मलामीमा गइसकेपछि हामीलाई चाहिँ अब हिँड्दै थियौँ, अब अगाडि अगाडि केटाहरूले चाहिँ अनि त्यो केटीले आइज भन्ने कुरा पनि
त्यो अगाडिको ग्रुपसँग केटीको भेट भएको रहेछ।
नै हजुरको अगाडिको केटासँग केटा थियो भने चाहिँ फोन सोन भइसकेपछि
तर नि अब नवराजको मम्मीसँग मैले कुरा गर्दाखेरि यहाँबाट गएपछि उनीहरू त्यहाँ पुग्ने बित्तिकै केटीको मोबाइल स्विच अफ भयो भन्ने कुरा गर्नुभएको थियो उहाँले।
हजुर केटीको कि सर केटाको होला, त्यो पनि हुनसक्छ।
केटीको केटीले प्लानिङ गरेर बोलाएको थिए, अनि त्यहाँ पुग्ने बित्तिकै केटीको मोबाइल स्विच अफ भयो र मेरो छोरालाई घेराबन्दी गर्यो भन्ने कुरा भनेको थियो।
मैले पनि कस्तो भने चाहिँ मैले एउटा देखेको त होइन सर, मैले सुने हुँ होइन। कस्तो भने चाहिँ हजुरको यहाँबाट गइसकेपछि केटाहरू
अहिले केटीको मोबाइल केटासँग 100% छ नि।
त्यो हो भन्ने कुरा हो मात्र हो, त्यति मलाई थाहा छैन सर। किनकि सबैले अब जस्तो वरपरको केटा जस्तो हाम्रो केटाहरू छन् नि, उनीहरूले यसैको यो केटीको मोबाइल हो भन्ने कुरा पनि गरिरहेको थिए।
जहाँसम्म मलाई लाग्छ कि त्यो मोबाइल हुन पनि सक्छ नहुन पनि सक्छ, किनकि अब त्यो हेरेपछि थाहा होला सर।
ल विशाल।
चाहिँ हिजो नै तोक लाएर अझै प्रधानमन्त्री कार्यालय या गृह मन्त्रालय कहाँ दिनुपर्ने त्यो दिने, त्यसमा चाहिँ उहाँले देख्नु भएको छ। यो सांस्कृतिक रूपान्तरणको सहित आदि इत्यादि कुरा त्यसमा समेटेको भएको हुनाले अब यो चाहिँ सदनबाटै हुने कुरा छ नि त। सधैँ हामी सडकमा गएर पनि सम्भव छैन होइन। संसदबाटै पनि अब यो चाहिँ राजनीतिक स्थिरता प्राप्त भइसक्यो भन्छौँ नि त हामी। संसदबाटै अब उहाँले चाहिँ त्यो कुरा त गर्न सक्नु पर्यो नि, त्यो कुराको लागि हामी जोरदार माग गर्छौँ। उहाँले संसदबाटै यो कुरा चाहिँ पनि त चाहिँ तपाईँको सही घोषणा गर्न सक्यो नि त होइन। त्यो गरिसकेपछि किन सडकमा टायर बाल्नु पऱ्यो, किन अझ थप चाहिँ अब दलित या दलित हक हितको निम्ति लड्ने अन्य गैर दलित होइन, दलितले मात्रै लड्दैन नि त, अन्य गैर त हामी पनि त लडिरहेको छौँ नि त होइन। 60 लाख चाहिँ दलितको लागि।
आफ्नो कामले आएको थियौँ। त्यहाँबाट अब हेर्ने क्रममा यहाँ भागदौड मचिरहेको थियो। मचिसकेपछि अब के हो भन्ने भयो। अब पारिबाट त्यहाँको लोकल मान्छेहरू, रुकुमतिरको मान्छेहरू अब दौडधुप गरेर त्यहाँको महिलाहरू, त्यहाँको स्थानीयवासीहरू आइरहेको थिए। अनि त्यसपछि त लखेटेर आएर रहेछन्। अब त्यो टापुमा हामी वाल्लो साइडमा स्कुलको नजिकै यो डिलबाट हेरिरहेको थियौँ। अनि हेर्ने क्रममा हामीलाई के केस भयो भन्दाखेरि अब के भयो त होइन, अब पारी त्यत्रो मान्छेहरू भिड छ, त्यत्रो मान्छेको हुलाले लखेटिरहेको छ लखेटिसकेपछि हामीले सोच्यौँ यो गेस आफ्नो अब अनुमान के गर्यौँ भनेपछि अब उता तलतिरबाट बस्ने मान्छेहरू ल्यायो। अब जस्तो यो भाइरसको अब यो बिगबिगी भएको कारणले होइन मान्छेहरू ल्यायो।
ए हो,
ती मान्छेहरूलाई अब त्यहाँ चौरदारीको अब क्वारेन्टाइनमा राख्ने प्रयत्न गर्यो होला। अब उनीहरूले त्यो नमानिसकेपछि उनीहरूलाई त्यहाँको स्थानीयवासीहरूले त्यहाँको स्वयंसेवकले लखेटे।
भाग्यो।
लखेटेर उनीहरू अब भनौँ न आफ्नो गन्तव्यमा जानको लागि अब उनीहरूले अब भनौँ पुल देखेनन्। पुल नदेखिसकेपछि नजिकैको यो उसमा यो नदीमा अब लहरै लागेर चार पाँचजनाको ग्रुपले त्यहाँ हाम फाले। त्यहाँ अब हाम फालिसकेपछि हामी यताबाट अब यो कालीगाउँवासीहरूले प्रत्यक्ष अब हेरिरहेको थियौँ। अब के भयो भन्ने कुरो भयो। हामीले त अब यो अब मान्छेहरू कोही पौडी खेल्न जान्ने होलान्, कोही नजान्ने होलान्, मान्छेहरूको त्यहाँ अब मृत्यु हुनसक्छ भन्ने हिसाबले अब प्रहरीले केही रोकथाम गर्ला, केही नियन्त्रण गर्ला भन्ने हामीले आशाले गर्दाखेरि मैले माथि प्रहरीलाई जिल्ला प्रहरी कार्यालय जाजरकोटमा फोन गरेँ। गरिसकेपछि अब के अब मैले यहाँ चाहिँ मान्छेको भागदौड छ, अब मलाई लाग्छ के भएको भनेर उताबाट सोध्यो मैले।
के भनेर फोन गर्नुभयो?
अब यस्तो घटना भन्नेमा हामीलाई थाहै थिएन, हामी त अब वारिपारीको मान्छे। अब यो घटना बारेमा हामीले थाहा नभइसकेपछि यो कोरोनाको कारणले सायद हुनसक्छ मलाई लाग्छ। अब क्वारेन्टाइनमा बस्न नमानिसकेपछि उनीहरू लखेट्दै त्यहाँको स्थानीयवासीहरू, त्यहाँको महिलाहरू, त्यहाँको जनताहरूले लखेटिरहेको छन्, के हो अब त्यो तपाईँले बुझ्नुहोस्। हामी चाहिँ अलिक डिस्टेन्स टाढा छ, जस्तो अब 100-200 मिटरको अब यो डिलमा हामी छौँ। अब यो नदीको पार्लो साइडमा उनीहरू लखेटिरहेको छन्, मान्छे पसेको नदीमा, के कारणले हो? तपाईँले प्रहरीलाई अब खबर गरेर यो घटना नियन्त्रणमा लिन पर्यो भनेर मैले फोन गरिसकेपछि त्यहाँ अब यहाँ नजिकैको होलोखोला अपर पोस्ट प्रहरीलाई फोन गरेर आधा घन्टा लगभग पाउने घन्टापछि प्रहरी यहाँ पुग्यो। पुगिसकेपछि अब घटना बुझ्दाखेरि घटना चाहिँ अर्कै अर्कै रहेछ। अब उनीहरूको त्यहाँ अब सोती भन्ने ठाउँमा अब झगडा भएर अब उनीहरू यता भागदौडको क्रममा अब त्यहाँको स्थानीय लगायत अब कसले हो अब उनीहरूलाई लखेटेर अब यता हालेको भन्ने सुन्यो। उनीहरू पौडी खेलेर केही लागे, केही लाग्यो कि लागेन राम्रो देखेन, अलिकति टाढा थियो कि अब पानीमा पसेको मान्छे टाउकोमा देखिने, अब कतिजना लाग्यो त।
उतातिरको समूह जो लखेट्ने समूहहरूलाई पनि देख्नुभयो तपाईँले कि भागिरहेको मान्छेलाई देख्नुभयो?
अब लखेट्ने त्यस्तो थियो मान्छे। अब तपाईँको त्यो पारीको त्यो सडकमा मान्छे टन्नै थिए, स्थानीय त्यो मान्छेहरू टन्नै थिए, सडकमा पनि स्थानीय मान्छेहरू थिए।
ए पल्लो पार्टी पनि मान्छेहरू थुप्रो थिए।
केही मान्छेहरूको हुल चाहिँ त्यो ठ्याक्कै यिनीहरू यो छालमा थियो भने छालको केही लगभग 50-100 मिटर उतापट्टि चाहिँ केही मान्छेहरूको हुल थियो। अब उनीहरू अनि यता क्रस गरिसकेपछि यताबाट पनि फेरि मान्छेहरू दौडेर गएर उनीहरूलाई छोपेर पछि यता पुलिससँग बुझाए। अनि पुलिसहरूले यहाँ उनीहरूलाई अब के के भन्यो, अब के के कुराहरू अब उनीहरूले सोधपुछ गरेर उनीहरू आफ्नो अब पारी नै लग्यो फेरि प्रहरी चौधरी। अरू त हामीलाई केही पनि थाहा भएन। हामी अब यता कालीगाउँ जाजरकोट जिल्लावासी परियो, अब पारी घटना घट्यो, घटेर अब त्यसरी आएर त्यो हामीलाई थाहा भएन। के भयो भनेर त हामी त यस्तो अब कुनै अप्रिय घटना नघटोस् भन्ने हिसाबले प्रहरीलाई मैले जानकारी गर्नुपर्छ भन्ने आफ्नो एउटा, किनकि अब मान्छे कोही मर्न लाग्छ, कोही बाँच्न सक्छ होइन, कोही पानीमा पसेर डुबेर पनि मर्ला भन्ने हिसाबले समयमै मैले पुलिसलाई जानकारी गराएँ।
आज नौला केटाहरू गाउँमा आएका छन्, यिनीहरू के काममा आया भनेर सिधै अब त्यो दिनको घटनाभन्दा पनि म अब सुरुदेखि नै भन्छु। सबभन्दा पहिले उनीहरू अब यो लकडाउनको अवस्थामा जुन सरकारले देशमा लकडाउनको घोषणा गर्यो त्यतिखेर उनीहरू लकडाउन भएको केही दिन पछि उनीहरू यहाँ दुईजना केटाहरू आएर गाउँमा अब घुमफिर गरेका छन्। त्यसपछि उनी एक रात यतै गाउँतिर बसेर बसिरहेको अवस्थामा माथि गाउँमा डुलिरहेको अवस्थामा त्यही राति पनि उनीहरूले के गरेका छन् भने सुषमा मल्लको छानोमा घरको छानोमा ढुङ्गा हानिरहेका छन्। राति ढुङ्गा हान्ने काम गरिरहेपछि उनीहरू भोलिपल्ट लगभग 10 बजेसम्म उनी गाउँमा घुमिरहेको अवस्था छ। त्यस बेला गाउँका देखेका मान्छेले के भनेका छन् भने आज नौला केटाहरू गाउँमा आएका छन्, यिनीहरू के काममा आया भनेर सिधै अब वडा अध्यक्ष कहाँ आएर उनले के भनेका छन् भने वडा अध्यक्ष अनि त्यहाँपछि गाउँमा नजिकै अब थुप्रिएको गाउँ छ।
तपाईँको श्रीमानकोमा आएर भने।
हजुर, आएर के भन्यो भने दाइ दाइ भाइ भाइ नता पर्नेले क्या दाइ आज अब गाउँमा को नौला मान्छे आएका छन्, नौला लख्याएर आएका छन्, अब यहाँ केटाहरूलाई लख्या भन्ने चलन क्या अब आएका छन् भने आउनाले अब को हुन् त तिनी क्या हुन्, यस्तो अवस्थामा आउने तिनी केटाहरू को हुन्, तिनीहरूलाई यहाँ पठाइदे भाइ भनिसकेपछि अब उहाँ देवरले अब यहाँ पठाउन आफ्नो घर गएर माथि गाउँतिर गएर ऊ त्यो डाँडामा है ऊ त्यहाँबाट अब पठाउँदाखेरि उनीहरू यहाँ नआएर सिधै ऊ त्यो खोलाबाट भागेर ऊ पारी गएका छन्। उनी केटालाई पारी त्यो डाँडाबाट छोपेर ल्याइएको छ। छोपेर ल्याउँदाखेरि अब तिमीहरू कहाँ आएका हो, कहाँ आएका हो, किन डुल्छौ यस्तो अवस्थामा?
रातिको समयमा दिउँसो
नै दिउँसो दिउँसो बिहान लगभग 9:30 या 10 बजे हुँदो है राति उनीहरूले ढुङ्गा हाने, छानोमा ढुङ्गा हाने।
रातिमा उनीहरूले ढुङ्गा हाने।
त्यसपछि उनीहरूलाई ल्याइसकेपछि अब तिमीहरू कहाँ हो बाबु, घर कहाँ हो, किन आयो यस्तो अवस्थामा भनेर अब गाउँलेले सोद्धाखेरि उनले के भन्यो भने मेरो सुषमा मल्लसित हाम्रो कुराकानी थियो अथवा भेटघाट माया प्रीति थियो, त्यही भएर आएका हौँ भन्ने कुरा भयो। भने मेरो सुषमा मल्लसित हाम्रो कुराकानी थियो अथवा भेटघाट माया प्रीति थियो, त्यही भएर आएका हौँ भन्ने कुरा भयो। भनिसकेपछि ओहो तिमीहरूको माया प्रीति थियो भने त फोनबाटै कुरो गर्नुपर्ने, आजभोलि यस्तो जमानामा यहाँ आउने डुल्ने घुम्ने त यो ठिक होइन बाबु, रोग छ यस्तो खतरा छ, अन्त त्यसमा त्यसरी मान्छे मरिसक्यो त्यो नगर, तिमीहरू अब जो आउनु आएको छ अबदेखि फोनबाटै कुरा गरे अब गइजाऊ भन्ने हिसाबले अब भनिसकेपछि उनीहरू हुन्छ भन्ने अब राम्रै कुराले अब उनीहरू आफ्नो ठाउँमा फर्किए। हेर्नुहोस्, फर्किसकेपछि त्यसै लकडाउनकै अवस्थामा फेरि उनी अब कति चैतमा हो कि या वैशाख कति है, वैशाख 17 गते उनीहरू राति आएका छ, झुसमुकाई बेला आएका छन् है। झिसमिसामा आएको बेला उनीहरू 3 जनाको ग्रुप आएको छ, उनीहरू झोला सोला बोकिन अब आएका छन्। आइसकेपछि उनीहरूले के आउने पनि घर परिवारले देखेछन्, अब हामीले त चिन्दा पनि नचिने, अब को हुन् क्या हुन्, कहाँ का लखा लखी कोसँग क्या हामीले नचिने। उनी परिवारले देखिसकेपछि उनले के भनेका छन् भने आफ्नै श्रीमानलाई अब फलाना बुवा अब यहाँ फेरि तिनी केटाहरू आएका छन्, छिटो घर आउनु भन्न भनिसकेपछि दाइ त्यहाँ भलिबल खेलिरहेको अवस्थामा त्यहाँबाट घर आउँदाखेरि बिच बाटोमा यही टाकुरामाथि उनीहरू केटाहरूसित झडप भएछ है उनीहरूको दाईको क्या सुषमाका बुवाको त्यहाँ अब वाद विवाद भयो होला क्या भयो, त्यो धगला गरेर उनी 3 जना थिए उनी केटाहरू, नबराज सहित 3 जना थिए दोस्रो पटकको अवस्थामा क्या।
उनीहरू चाहिँ त्यति बेला कतिजना थिए?
यही टाकुरामा भइसकेपछि उनले फेरि क्या गरे सुषमाका बुवाले उनको छोराको नाउँ अब रमेश भन्ने छ क्या, रमेश रमेश यहाँ मलाई मारेर यहाँ यहाँ कता छ यहाँ भनेर उनले बाबुले भन्यो। भनिसकेपछि अब रमेशहरू अब गाउँका अब सुन्याहरू गया त्यहाँ गइसकेपछि उनीहरू उताबाट भाग्न अब त गरिसकेपछि उनीहरूलाई फेरि अब त्यहाँ सुषमाका बुवाले अब यहाँ यस्ता केटाहरू आएका छन्, आउँछु यिनलाई समाउ बुझाउँ पुलिसमा भनेर उनले फोन गर्दाखेरि अब विनोदहरू त्यसपछि लोकबहादुर पुन भन्ने
जस्तो सुषमाको बुवाले फोन गरेर
फोन गरेर उनले बोलाइसकेपछि विनोद लोकबहादुर पुनले समातेर उनलाई ल्याएर यो यहाँ फुटबल खेल्ने ग्राउन्ड छ नि यो यही ग्राउन्डमा राखिएको थियो है मैले देख्ने बेला। मेरो घरमाथि अब इन्जिनियर रुकुम खलङ्गाबाट इन्जिनियर साहब आउनु भएको थियो, किन भन्दाखेरि यहाँ खानेपानीको यो डिपिआर तयार गर्नु थियो, त्यसको लागि आएको हुनाले म खानपिन व्यस्तैमा थिएँ। मेरो श्रीमान पनि उतै डिपिआर गर्ने उही इन्जिनियरसितै व्यस्त हुनुहुन्थ्यो। त्यसपछि अब हामीलाई पछि अब खबर भएपछि हामी यहाँ आयौँ। आइसकेपछि तिनीहरूले के गरेछन् भन्दाखेरि तिनी केटाहरूले ठ्याक्कै समाएको बेला क्या उनीहरूलाई समाएको बेला गाउँले केटाहरूले विनोदहरूले समाएको बेला है फलान्जना जो अहिले टिका टिप्पणी छ नि लास्टमा उसलाई केरकार गरेर गइआउँछ नि, तिनी केटाहरूले समाएको बेला के भनेछन् भने त्यो नबराले के भनेछ भने ऐ फलान्जना विष्णु हो कि क्या है नाम, ऐ सूर्य तरवार ल्याएर आ त यहाँ यिनी केटाहरू ठिक नपारी भ्याउँछन् भनेर त्यो उसले नबराले फोन गरेछ।
विनोद मल्ल
गरिसकेपछि त्यहाँ त कस्तो आयो भने त्रासको अवस्था आयो, यिनीहरू त यहाँ झगडै गर्ने पनि आएका छन्, के ताल हो त यो भन्ने हिसाबले विनोद र लोकबहादुरले त्यसलाई के गर्यो भने त्यो त स्वयं मैले पनि देखाएको छु है, साले यो अझ अर्का ठाउँमा आउने लकडाउनको बेला अझ तरवाला कुरा गर्ने भन्न एक फेर हाने आउने हेर्नुहोस्, त्यही बेला हाने, त्यही हानेका कारणले अहिले टिका टिप्पणी पऱ्यो कि भन्ने हाम्रो सोचाइ हो क्या। त्यो भइसकेपछि अब सुषमाका बुवाले के भन्नुभयो भन्दाखेरि आखिर यतिपल्ट हामीले पहिला सम्झाइ पठाल्यौँ, अहिले दोस्रो पटक आएर तरला कुरा गर्ने, अझ तरला कुरा गरिसकेपछि आखिर यिनले यस्तो गर्छन्, यिनले के ल्याएका छन् कि यिनको झोला छामु भन्ने कुरो भयो क्या। झोला बोकेको थियो, झोला छामछाम गर्दाखेरि त्यो नग भन्ने हुने रहेछ है, हामी क्या थाहा पाउँ नग भन्ने औँला हालेर औँला हालेर बासीले हान्ने हुने रहेछ है। त्यो नग फेला पारियो। त्यसपछि एउटा ट्याब्लेट पनि थियो भन्ने कुरा सुनिन्छ है, त्यो त ट्याब्लेट देखेन मैले, नग त्यो समातेर अब समात्यो हामीले, त्यो समाइसकेपछि पछि अब पुलिसलाई बोलाइयो, पुलिसलाई अब बोलाइदिनु पर्यो भनेर अब वडा अध्यक्षलाई भनिसकेपछि वडा अध्यक्ष त अब बोलाउनु पर्ने स्थिति आयो अरे, उहाँको जिम्मेवारीको हिसाबले पनि बोलाउनु पर्यो। बोलाउँदाखेरि अब बोलाउनु भयो, बोलाइसकेपछि उनीहरूलाई के भयो भने अब पठाइयो।
अब यहाँबाट अब यहीँ मेरैबाट अब उनीहरूलाई समाइकन राखेको इलाका प्रहरी कार्यालय चौरजारीमा बुझाइयो। त्यसपछि अब त्यहाँ अब क्या क्या भयो त्यो अब गर्दैनौँ यताउता भन्ने हिसाबले त अब भयो होला नि, छुटकारा अब उनीहरूलाई भयो। अब यत्तिकैमा अब उनीहरू आउँदैनन् भन्नेमा हामी ढुक्क भयौँ क्या। एक फेर सम्झाइ बुझाइ पठाइयो, अर्कै फेर अब इलाकामा बुझाइ भएन, थानामासम्म गइसकेपछि अब किन त्यस्तो होला र भन्नेमा भयौँ हामी। त्यसपछि जो जेठ 10 गते शनिबारको घटना छ नि, यसमा शनिबारको घटनामा के भएको छ भन्दा सर, त्यति बेला अघि पछि वडा अध्यक्षलाई फुर्सद नहुने, फेरि एक त फुर्सद नहुने, त्यहीमा पनि अहिले लकडाउनको अवस्था भए हुनाले कतिपय विदेश इन्डियाबाट आउने, क्वारेन्टाइनमा राख्ने, उनको व्यवस्थापन गर्ने हरेक कुराले गर्दा वडा अध्यक्ष एकदमै बिजी हुनुहुन्थ्यो। त्यति बेला अब मेरो घरायसी अब काम पनि मिलाउनै पर्ने भयो, मैले खानु पनि पर्यो, छोराछोरी पाल्नु पनि पर्यो।
पऱ्यो पऱ्यो।
त्यसको लागि मैले के गरेँ भने आज शनिबार छ, शनिबार जसरी भए पनि हामीले जिउलाई खेतमा बिउ राख्नुपर्छ भनेर भनिसकेपछि हाम्रो खेत भनेको चौरजारी नगरपालिकाको नगर कार्यालयदेखि सिधै तल छ, यहाँबाट लगभग 1 घन्टा जति लाग्छ जान। त्यहाँ हामी गयौँ। हेर्नुहोस्, गइसकेपछि हामीले त्यहाँ खेतमा बदारी फाल्ने, बदार्यौँ। बदारिसकेपछि उहाँ फेरि के भयो भने बिउ त चाहियो हेर्नु हान्ने, त्योको लागि अब नगरपालिकाको एउटा ऊ छ नि कृषि कार्यालय, कृषि कार्यालयमा पहिला सल्लाह गरिएको थियो बिउ अब दिनु होला ल्याउँला अनि त्यही बिउ रोपौँला भन्ने हिसाबले। त्यसपछि उहाँलाई अब बदारी फाल्ने आइकन चौजारी गएर त्यो कृषि कार्यालयबाट अब बिउ ल्याउनु भयो, धानको बिउ ल्याइ त्यहाँ धान हानिसकेपछि, बिउ हानिसकेपछि लगभग 5 तलै बजिसकेको हुनुपर्छ है, 5 या साढे कति भइरहेको थियो, त्यो घरि हेर्ने कुरो पनि भएन, यस्तो बेला पनि अब घरि पनि हेर्ने हुनु नि क्या थाहा। त्यहीँ बिउ हानिसकेपछि पछि है म त अब अहिले अब यहाँ ढिलो गर्दिनँ, उहाँ त अब क्वारेन्टाइनको लागि चामल रासन आइसक्यो, नुन आइसक्यो, उहाँ हुने छ उनीहरूलाई, म अब छिटो जान्छु भनेर अब उहाँ हताहतसित माथि क्वारेन्टाइनमा आइपुग्नु भयो। क्वारेन्टाइनमा आइसकेपछि हामी त जिउलै छौँ, हेर्नु जिउलै छौँ। पछि आइसकेपछि अब तिनी केटाहरू यहाँ आएर अब यो हुँदै अब त्यता गया भन्ने कुरा सुनिन्छ। यसमा त हरेक किसिमको आरोप लगाएर फसाउने खालको यस्तो गरिएको छ। वडा अध्यक्षले कुनै पनि घटनामा नजाने भन्ने कुरो हुन्छ, जुनसुकै घटनामा पनि जानुपर्छ क्यारे। कोही मान्छे मरेको ठाउँ जानु पऱ्यो, मुचुल्का उठाउनै पऱ्यो, कोही झगडा भएको ठाउँ जानु पऱ्यो, त्यहाँ समावेश हुनै पऱ्यो। नगए भए त अहिले नगए भए पनि के हुन्थ्यो भन्दाखेरि यति नजिकै घर छन् किन नजाने भन्ने खालको आरोप आउँदो होला। त्यसैले यो घटनाको निष्पक्ष तरिकाले को दोषी हो को निर्दोष हो यस्तालाई दोषीलाई कारबाही गरी पाउँ र निर्दोषलाई त्यसको छानबिन गरियोस् भन्ने पनि अब हाम्रो भनाइ छ। त्यसैले त्यही नै हो।
जस्तो अहिले म्याडम, यो घटनामा चाहिँ दलित र गैर दलित बिचको
दलित र गैर दलित भनेर जुन कुरो आएको छ नि, यसमा त स्वयं वडा अध्यक्ष म मगरकी छोरी हुँ, म पुन मगरकी छोरी हुँ। मलाई अब 20 वर्ष अगाडि नै उहाँले अन्तर्जातीय विवाह गरिसक्नु भएको छ। मलाई यदि त्यस्तो जातमा विभेद हुन्थ्यो भने त मसँग त्यस्तो जीवन बिताउने हिसाबले विवाह नगर्नु पर्ने होइन, त्यो भएको छ भने। त्यसपछि हाम्रो जेठाजुको छोरी ऊ बाजे उहाँ हुनुहुन्छ, उहाँको नातिनी जेठाको छोरी चनारासँग विवाह भएको छ। ऊ नानीको ऊ मेरो छोरी बिहा हुनाले म उसलाई तलै भन्छु होइन। ऊ नानीको अहिले लगभग 11 वर्ष भएर 12 वर्ष, 11 वर्ष भई 12 वर्षमा लाग्यो अब जाउँछ उनीहरू प्रायः जसो उनी श्रीनगरमा विवाह भयो, चुनारका भइहाल्छ, ऊ प्रायः जसो माइतमा नै बस्छ।
घरमा आउजाउ सबै छ। जस्तो नि म्याडम, अब सुषमाको आमाले यो घरबाट होइन, सुषमाको आमाले यो घरबाट चाहिँ त डुम फेरि पनि आइस यो हामीले गरेर
हजुर, त्यो डुम भन्ने त मैले सुन्ने कुरो भन, म जिउलामा नै छु होइन सर, म त अब बिउ राख्न गया मान्छे त्यो भन्ने कुरो भन। सिर्फ अब उनीहरूले के गर्नु पर्थ्यो भने यस्तो लकडाउनको अवस्थामा त्यस्तो विवाह गर्ने केटाकेटीले त आजभोलि हामी पनि अन्तर्जातीय विवाह गरेका मान्छे हौँ, हामी त कोही जुन्ती लिएर ल्याउन जानु भयो भने नि मेरो श्रीमान होइन, हामी आफ्नो हिसाबले निस्केका भागेका मान्छे हौँ।
जस्तो अब उताबाट चाहिँ म्याडम, अब उनीहरू 19 जनाको टोली जुन आएका छन् नि, त्यो 19 जनाको टोली चाहिँ सुषमालाई लिनको लागि आएको भनेर भनिएको छ।
त्यस्तै नै उनीहरू पनि त भाग्न सक्नु पर्थ्यो त। हजुर, लिनको लागि आएको भए त उस्तै खालको जुन्ती आउनको लागि माइतीमा पनि जुन्तीको तयारी हुनुपर्छ। उनीहरूले यहाँ माइतीमा पनि व्यवस्थापन भएको हुनुपर्छ, जुन्ती आउने कति आउने के गर्ने, यिनीहरूले आफ्ना भाइ भैयाहरूलाई बोलाएको हुनुपर्छ होइन। अनि त्यसपछि उहाँबाट आउने पनि अब त जिम्मेवार व्यक्तिहरू हुनुपर्छ। क्या जुन्ती क्या उहाँ नेपालगञ्जबाट, कुदुबाट, चौधारीबाट त्यो ट्यापे ट्यापे केटा ल्याउने भन्ने त्यस्तो जुन्ती त त्यो होइन नि त।
भनेको उनीहरू चाहिँ ट्यापी ट्यापी टाइपको केटाहरू थिए
ट्यापे ट्यापे केटाहरू तिनीहरू क्या गाँजा खाने, चुरोट खाने, रक्सी खाने त्यस्ता खालको केटाहरू क्या जन्ती आउने त्यो छानेर ल्याउने त त्यो जन्ती त्यो अहिलेको त्यो व्यवस्थामा त्यस्तै भएपछि हामी त्यहाँ जानु सर होइन। नत्र त खास विवाहमा सरिक हुन आउने मान्छे त दुलहाको बा हुनु पर्यो होइन, गण्यमान्य मान्छेहरू हुनु पर्यो, तब जन्ती आउने हुन्छ त। उनी क्या जो छानी छानिकन रोजी रोजीकन ल्याएका केटाहरू के जन्ती आउने भन्ने हुन्छ तिनीहरू? त्यो त नेपालगञ्जबाट सरिक भएका छन्, कुदु भन्नाले जाजरकोटका छन्, चौधारीबाट सरिक भएका छन्, सल्यानबाट सरिक भएका छन्, तिनी त छुटुट भएर आएका छन् नि।
भनेको उनीहरू अब जस्तो उनीहरू
नै यदि उनीहरू यदि केटै लिन आउँथे भनेपछि उनीहरू यसोबाट घुम्दै गएर ऊ विनोद मल्लको घर हेर्नुहोस् ऊ त्यो हो है, त्यहाँसम्म जानको रहस्य क्या हो भन्दाखेरि उनले विनोद मल्लको खर्नाको रहस्य हामीलाई क्या भयो भने पहिलोपटक विनोदले सारे तैँले आज खुकुरी भन्ने भनेर एक झापट विनोदले हानेको थियो क्या। त्यही हान्नको कारण उसले अहिले विनोद मल्ल टिका टिप्न पर्यो भन्ने हाम्रो हो क्या।
भनेको उनीहरू चाहिँ त्यो दिनमा आएका थिए नि 19 जना होइन, 19 जना आएको मध्येबाट उनीहरू यहाँ आएर चाहिँ सुषमाको मुवाले आमाले देख्नु भएपछि चिनेको भन्ने कुरा आएको छ र चिन्यो।
त्यो दिनमा आए। हजुर हजुर, चिन त चिन्यो भने नि त चिन्यो।
त्यसपछि उनीहरू फर्केर चाहिँ विनोद मल्लकोमा गए।
हजुर, त्यहाँबाट विनोद मल्लकोमा गइसकेपछि हेर्नु कति लामो छ दूरी, यहाँबाट घुमेर कति त्यही लामो दूरीमा घुमेर विनोद मल्लको घर ऊ तलको हो त्यहाँसम्म जाँदाखेरि विनोद मल्लको सानियामा क्या उनको बुवाको भाइकी स्वास्नी उनको अन्टीलाई के भनेका छन् भने विनोद मल्ल कहाँ हुनुहुन्छ, विनोद मल्ल हाम्रो साथी हो, विनोद मल्लको फोन नम्बर दिनुहोस् नानी भन्दा भनिसकेपछि साथीसित त फोन नम्बर तिमीसितै होला, मसित के फोन नम्बर, आजभोलिका लखाले त सिम फेरेका फेरै गर्छन् भनेर उनले उत्तर दिएकी छिन्। त्यहाँ त्यो भइसकेपछि उनले अब खबर गरिनु होला, विनोद मल्ल खोज्दै आएका छन् भन्ने खबर गरिसकेपछि अब गाउँहरू त्यसरी गयो। हेर्नुहोस्, गइसकेपछि त्यहाँ ठ्याक्कै यो लोकमार्गदेखि अलिकति माथि विनोद मल्लको घर भयो।
भनेको आएर सुषमालाई तपाईँको चाहिँ लैजानको लागि यहाँ आएका थिएनन् उनीहरू चाहिँ त्यही रिस साध्नको लागि आएका थिए विनोद मल्ल।
अब रिसाइ खानलाई सुषमालाई लिन आएको मान्छे त सुषमा घर गएर पानी खाने हो, आमा मलाई पानी दिनुहोस् भन्ने हो, बस्ने हो, एक दुई कुरा गर्नुपर्ने होइन क्या। अनि त्यसै आएर उनी सुषमा आमासित वाद विवाद हुँदै म फर्केर जाने भन्ने कुरा त हुन्न। उनीहरू त केही एक दुई कुरा गर्नुपर्ने हो। आमा अथवा लिन आएका छौँ अथवा सुषमा कता आइन् होइन, लिनै आएका छौँ डाइरेक्ट अथवा नभन्न सक्छन् होइन, नभने पनि सुषमा कता आइन्।
तपाईँको जानकारीमा चाहिँ त्यो दिनमा सुषमा घरमै थिइन्?
हजुर, सुषमा घरमा थिए कि थिएन, म त अब खेतमा गएको मान्छे होइन क्या, सुषमा घरमा थिए कि थिएन त्यो
ठिक छ, यो विषयमा सुषमाको म परिवारसँग पनि कुरा गरौँला, भाइहरूसँग गरौँला।
गर्नु होला।
अनि अब भन्नुहोस् न,
त्यसपछि उनीहरू के गरेका छन् भने हेर्नु सर, विनोद मल्लको घर सोधिसकेपछि विनोद मल्लको परिवारले अब आफ्नो श्रीमानसँग जेठासँग फोन गरिनु होला होइन, उनले गरिसकेपछि ठ्याक्कै लोकमार्गमा झर्दाखेरि त्यो लोकमार्ग अलिकति उता त्यो लोकमार्गैमा उनीहरूले अर्को गाउँको मान्छेले त्यहाँ राँगा काटिरहेका रहेछन्। हेर्नु, मासुको लागि अब लकडाउनको बेला सबै आएका नि, सबै टाढा टाढा गएका मान्छेहरू अब आफ्नो गाउँमा फर्केका छन्। उनीहरूले अब राँगो काटिरहे, उता मासुको लागि काटिरहे, यताबाट सोधेका टोलीले खेदिरहेको अवस्था, यताबाट चाहिँ अब पुलिस आइरहेको अवस्था, त्यस्तोमा त उनीहरूलाई खेदाइ बेला त मान्छे हताहत हुन्छ नि, दौड्ने कसरी बाँध्ने कता भागौँ भन्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा उनीहरू अब यदि मार्थे भने हेर्नु सर, 7 जना वारी पक्राउ भएका छन् होइन क्या, यहाँका जनताले, यहाँका मान्छेले, यहाँका पुरुषहरूले समातेर 7 जना वारी बाटामा राखिएको छ। त्यसपछि उहाँ जुन गाह्रो बसेका 5 जना समाति ल्याइ बुझाइएको छ पुलिसका। मार्ने भए त तिनी 5 जना पनि मारिदिनु पर्ने, वारीका 12 जना पनि मारिदिनु पर्ने। जो जो बगिरहेका छन् तिनीहरू त पौडिन नसकेर रक्सी खाइ टुन्न खाइकन आउने, गाँजा अतर भाङ खाने, अनि हताहतसित दौडेर जाँदाखेरि त पौड्न नसकेका त मान्छे मर्छ। हेर्नुहोस्, त्यो आज कम छ गाह्रो, उति बेला त्यो हिमालय खल्केर एकदम ठुलो भएको थियो।
भनेको उनीहरूले नसा लिएर आएको थिए
नसा किन नल्याउनु, धल्लामा बसी बसी आएका छन् उनले रक्सीको चर्की नै पुगेका छन् भन्न भन्छ मान्छेले।
हो?
हजुर, भनेपछि उनीहरूको इतिहास पनि हेर्नु पर्यो नि, उनीहरूको कस्ता खालका केटाहरू हुन्, उनको चरित्र क्या हो, उनी कस्ता खालका हुन् भनेर त त्यो पनि त बुझिदिनु पर्यो। हजुरहरूले अहिले घटना छ होइन, त्यत्रो घटना छ, उनीहरू एकपछि अर्को लास भेटिन्छ, त्योमा त हामीलाई पनि त दुःख छ।
अहिले जस्तो म्याडम अहिले मिडियामा र आम पब्लिकमा तपाईँहरूको यो गाउँ त एउटा हत्यारा गाउँ जस्तो।
हत्यारा गाउँ जस्तो भयो होइन क्या, भयो। त्यो तपाईँहरूले यहाँको सत्य तथ्य घटना लिएर बजाइदिने भएपछि किन यस्तो हुन्थ्यो? तपाईँहरू हाम्रो घटना लिनुहुन्छ, हाम्रो घटना दबाइदिनुहुन्छ, अनि उनीहरूको मात्र बजाउनुहुन्छ, अनि स्वतः हत्यारा हुन्छ, ल ठिक छ, अथवा हामी हाम्रा पुरुषहरू सब गया गरे, तपाईँहरू एक खालको बजाइदिनुहोस्, हाम्रो सुरक्षा कसले गर्ने त? हामी आइमाईको सुरक्षा कसले गर्ने?
सही हो।
क्या हाम्रो लागि केही हाम्रो सुरक्षा छैन? अब हामीलाई अब यिनी हत्यारा हुनेलाई सब जारकोटी भइकन मारौँ भनेपछि हामीलाई मार्न सक्ने अवस्था छ, यहाँ बस्ती पनि धेरै छैन क्या, पातलो छ। अब हामीलाई कहाँ गयो हाम्रो मानवता, हाम्रो इज्जतको सवाल छैन? त्यो भएको कारणले निष्पक्ष तरिकाले मिडियाहरूले पनि एउटा सत्य तथ्य बुझेर वास्तविक घटना बुझेर मात्र प्रसारण गरिदिनु पर्यो क्या। त्यो भएको कारणले तपाईँहरू आज आउने मेरो फोटो खिची लिनु भएको छ, मेरो कुराकानी लिनु भएको छ, तर फेरि अब देखाउने सत्य तथ्य कुरा नदेखाउने, अरू अरू कुरा देखाउने, अनि टिका टिप्पणीमा मात्र राखिदिने। आज यो महिला बोलाइ चाहिँ पक्का भयो तँलाई भनेर हरेकले कमेन्ट गर्ने, त्यो तँलाई के बाटामा यस्तो गर्छु उस्तो गर्छु भनी मान्ने खालको टिका टिप्पणीमा म फेरि अर्को दिन भोलिदेखि पर्छु।
जस्तो अब नेपाल भनेको नेपालको ठुला भन्नेका पत्रकारहरू पनि, ठुला भनेका मिडियाहरूले पनि अहिले यो घटना चाहिँ एउटा दलित समुदायको केटा नवराज भएको कारणले नै गर्दाखेरि घटना घट्यो भनेर तपाईँको चाहिँ भनिरहेका छन् होइन।
यदि हेर्नुहोस् सर, त्यो घटनामा यदि कुनै त्यो दिन त्यो जुन जेठ 10 गतेको दिन शनिबारको दिनमा कुनै बाहुनको छोरो त्यस्तो तरिकाले आउँथ्यो भने त्यो घटना त्यति बेला पनि पर्थ्यो, कुनै छेत्रीको छोरो आउँथ्यो भने त्यो पनि हुन्थ्यो क्या। त्यो त दलित भएर मात्र होइन नि त, त्यो एउटा लकडाउनको अवस्थामा हामीलाई चौरदारी जाँदाखेरि हेर्नुहोस्, खै पास खै क्या हलाउनु फलानु भनेर सोध्ने गरिन्छ। त्यति बेला खै त जारकोटको त्यहाँको लेखिएर किन गरेन, त्यत्रो जमात आउँदाखेरि कहाँ गयो त्यो लकडाउन, कहाँ गयो त्यो रोग, क्या चिनमा वहीँ रहेको त, यहाँबाट फर्किगएको त त्यति बेला जेठ 10 गतेका दिन त्यो रोग क्या उतै फर्किगएको त थिएन त नेपालमा। केरकार त हरेक कुरामा हुनु पऱ्यो नि त। केरकार गर्ने बेला हामीलाई नुन ल्याउन जाने बेला, तेल ल्याउन जाने बेला हाम्रो केरकार हुने, त्यत्रो जमात कहाँ कहाँका जम्मा हुने बेला केरकार नहुने। त्यसैले यो जातीय विभेदको कुरा होइन सर, जातीय विभेद होइन यो। यदि त्यो दिन विभेद छैन, छ भनेपछि छ हाम्रा छोरीहरू गएका छन्, जेठा दाईकी छोरी सोनारका गएछ, माइला दाईकी छोरी सुनारका गएछ, त्यसपछि साइला देवरले, हाम्रो साइला देवरले कामीकी छोरी ल्याउनु भएको छ, त्यो हामीले स्वीकारेका छौँ, उनीबाट बच्चा बच्ची छन्।
तपाईँको ठाउँमा जातीय विवाद छैन?
यदि मारेर फाल्थ्यो भने त हामीलाई उनलाई पनि मारेर फाल्थ्यौँ। हेर्नु, उनलाई गाउँमै प्रवेश गर्न दिने थिएनौँ। अब उनी यहीँ बसिरहेका छन्, उनीहरू हामी जो चुलामा बसेका छौँ, जहाँति बसेका छौँ उहीँ बसेका छन्, खाएका छन्, जो थालमा खाएका छन् उही थालमा खाएका छन्। त्यो त उनीहरूबाटै बुझ्नु पऱ्यो नि, अथवा बुझ्नुहुन्छ भने हामी बोलाउँछौँ त्यो नानीलाई र ज्वाइँलाई बोलाउँछौँ, उनीहरूबाट पनि बुझ्नु होला।
ठिक छ, तपाईँले भनेपछि अब गैर दलित र दलित विवाहको भन्ने कुरा त प्रुफ भइहाल्यो।
हजुर,
अब तपाईँहरू के चाहनुहुन्छ?
म के चाहन्छु भने, हामी के चाहन्छौँ भने सत्य तथ्य घटनाको छानबिन गरियोस्, निर्दोषलाई सबैलाई लिएर सबैलाई त्यहाँ उ गर्ने काम नगरियोस्। मारेको त्यो यदि मारेको हो कि होइन भन्ने त पोस्टमार्टमले जनाएको होला नि त। पोस्टमार्टमले के जनाएको छ, मारेको हो कि होइन त्यसको छानबिन, सत्य तथ्य घटनाको छानबिन गरियोस्, दोषीमाथि कारवाही गरियोस् भन्ने हामी चाहन्छौँ।
हस्, तपाईँलाई धन्यवाद।
नवराजको दिदी कि बहिनी?
दिदी, म दिदी हो नवराजको, माइली दिदी हो म।
माइली।
हजुर।
कतिजना परिवार दाइ भाइ?
3 बहिनी एउटा भाइ मात्रै हो हाम्रो, बुवा मम्मी यति। हजुर।
अब अहिले त भाइ हुनुहुन्न होइन, एउटा दुःखद घटना घट्यो घरमा होइन, सबैले भन्यो भने अहिले देश नै एउटा शोकमा छ, देशले नै उहाँलाई चाहिँ सम्झिरहेछ। एउटा चाहिँ उहाँले अकालमा ज्यान गुमाउनु पर्यो, अकालमा चाहिँ उहाँको चाहिँ हत्या भयो भन्ने खालको कुराहरू आइरहेछ। अलिकति सरसर्ती यहाँले चाहिँ यो घटनालाई, यो घटनाक्रमलाई एउटा परिवारको सदस्य भएको नाताले त्यसमाथि पनि आफ्नो भाइको हत्या भएको छ एक हिसाबले भन्यो भने होइन, सुरुमा सरसर्ती यहाँले चाहिँ भाइ त्यहाँसम्म जानुपर्ने अथवा कसरी गयो, यहाँलाई के के विषयमा जानकारी छ त्यो अलिकति बताइदिनुहोस् त पहिला।
म भन्छु अब बिहानखेरि त्यही हामीले 9-10 बजीसम्म हाम्रो भाइ यहीँ थियो, खानासाना खायो। अनि खानासाना खाँदाखेरि म नुहायो, कपडा सपडा लगायो त्यसले। अनि कपडा लगाउँदाखेरि त्यसले जाँदाखेरि त्यसले जुत्ता लगाएर जान्थ्यो। अनि पछि त्यसले जुत्ता नि लगाएको थिएन। अनि पछि मैले सोधेँ बाबु कहाँ जानु लागेको भन्दाखेरि उहाँ प्रभु हुन्छन्, उहाँको घर जान्छु फेसबुक चलाउन भनिनु भन्यो मलाई। अनि पछि उहाँको घर वाइफाई पनि छ, उतैतिर चलाउँछन् तिनीहरूले। अनि त्यस पछाडि त्यति हुँदाखेरि अनि पछि त्यही घरबाट त्यो निस्क्यो, एकचोटि पनि घर नै आएन। मैले त्यति देखेँ, घरमा कोही पनि थिएन, त्यो र म मात्रै थियौँ। अनि म मेरो जङ्गलतिर जानु पर्थ्यो पाठालाई घाँस ल्याउनु भनिन। अनि मैले सोद्धाखेरि कहाँ जान्छस् भन्दा तल जान्छु भनिनु भन्यो मलाई। अनि सधैँ गइरहन्थ्यो त्यो। अनि तल गयो। अनि त्यस पछाडि फेरि मैले सोधेँ, फोन गरेँ, एकचोटि ट्राई गरेँ। अनि त्यसरी फोन गराएँ, गर्दाखेरि त्यसले फोन पनि कटायो मेरो। अनि त्यस पछाडि मैले फेरि त्यसलाई म्यासेज लेखेँ, अनि म्यासेज पनि रिप्लाई गरेन। अरू बेला त्यसले जस्तै भन्नाले पनि काहीँ फेसबुकमा काहीँ साथीहरूसँग गफसफ गर्न लाग्यो, त्यसले बिजी हुँदा फोन उठाउँथेन, एसएमएसबाटै त्यो म कुरा गर्थेँ। अनि त्यस पछाडि फेरि त्यसैको फेरि 15-20 मिनटपछि फेरि मैले फोन हानेँ त्यसलाई। फोन हान्दाखेरि त्यसको फोन कटायो त्यसले। मैले त सोचेँ भने चाहिँ अरू बेला हामी फोन हान्थ्यौँ र त यहीँ नजिकै, मतलब कि टाढा गएको बेला फोन उठाउँथ्यो, घर नजिकै हुँदाखेरिमा त्यसले कहिले पनि फोन उठाउँथेन। अनि हामीले त सोच्यौँ कि अब घर नजिकै होला, वरपर कहीँ होला भन्ने, साथीहरूको कोठा पनि यहीँ नजिकै नजिकै छन्, सबै साथीहरूलाई सँग होला भन्ने लाग्यो। अनि त्यतिखेर हामीले मतलब पनि गरेनौँ। हामीले त सोच्यौँ होला कि यही साथीहरूकै कोठातिर होला।
कति बजेको समयमा थियो हजुरले फोन गर्नु?
त्यही 2:30 बजीसम्म फोन गऱ्यौँ, मतलब कि यहाँबाट घरबाट 11 बजे निस्क्यो त्यो। 11 बजे अब तिनीहरू उता गयो होला नि सायद, त्यति कति बजे गयो त्यो हामीलाई थाहा भएन। 11-12 बजे बिचमा घरबाटदेखि निस्क्यो। निस्किँदाखेरि म त्यही 2:30 बजीतिर मैले त्यसलाई फोन गर्दाखेरि त्यसले मलाई मेरो फोन कटायो, म्यासेज गर्दाखेरि म्यासेज पनि रिप्लाई गरेन त्यसले। अनि त्यस पछाडि त्यति गरेन पनि हामीले त सोच्यौँ अब जहाँ भयो भने त्यसको बानी के थियो भने चाहिँ जहाँ दिउँसभरि जहाँ पनि बेलुकातिर जसरी पनि 12-1 बजे भने जहाँ पनि त्यो घर पुग्थ्यो। अनि फेरि साँझ खानासाना पकाएँ, मैले नै पकाएको खाना। अनि म खानासाना पकाएँ। अनि त्यस पछाडि खानासाना पकाउँदाखेरि फेरि मैले 5 बजीतिर त्यसलाई फोन गरेँ। अनि फोन गर्दाखेरि मैले फोन उठायो फेरि त्यतिखेर पनि। अनि पछि मैले भने बाबु कहाँ छस् भन्दाखेरि म त दिदी यता काफल खान आएको छु भनिन् भन्यो। अब काफल खाने जङ्गल त हाम्रो यता माथितिर छ, मैले कहाँको जङ्गल अनि जाऊँ भन्दाखेरि हामीले जाउँ भन्दाखेरि गएन, अहिले कहाँको जङ्गल एक्लै गयो भन्दाखेरि म त यता सोतीतिर छु भनिन भन्यो। पछि त्यतिखेर नै काफल खान लाग्छौँ हामी सबै साथीहरू छौँ, अब एकैछिनमा फर्किन्छौँ भनिन भन्यो मलाई फोन गरेर।
कति बजीतिर उहाँले फोन गर्नुभएको थियो त्यो भन्नु?
5:30 बजीतिर फोन गर्यो हजुर। अनि 5:30 बजी त्यस्तो भन्यो। अनि त्यसपछि म खानासाना पकाइकन म बाहिर निस्केँ। अनि बाहिर निस्किँदाखेरि अब खाना खाने मान्छे पनि हाम्रो घरमा कोही थिएन, बुवा पनि उता कामतिर जानुभयो, मम्मी पनि अब दुई माछा एक्लै खानेकुरा भएन। हामीले त सोच्यौँ, अब मम्मीलाई पनि भनेको थिएँ मैले, मम्मी मैले भर्खर भाइलाई फोन गरेको थिएँ, अब आउँछु भन्छ सबैसँगै खाना खाए तपाईँको, अब सानो परिवार छ, अब सबै आफ्नो आफ्नो घर गयो, कोही छैन घरमा भन्दाखेरि मम्मीले पनि भन्नुभयो ठिकै छ त भन्नुभयो। अनि पछि खानासाना पकाएर म बाहिर आएँ। अनि त्यो उसको यता मेरो एउटा साथी छ, त्यसको बाख्रा नि आएर हिँड्छन्। अनि पछि बाख्रा खोज्न जाऊँ भने यहाँ माथि बिपी शान्ति बाटिका छ, त्यहीँनिर पुग्यौँ हामी। त्यहीँनिर पुगिन बस्दाखेरि म साथीहरूसँग मेरो कुरा गर्दै थिएँ, फेसबुकमा कुरा गर्दै थिएँ। अनि तिनीहरू अरू पनि त्यो पनि आफ्नोसँग कुरा गर्दै थिएँ। अनि बस्यौँ। अनि त्यस पछाडि बस्दाखेरि म लमसम त्यही 6:30 बजीतिर 6 बजीतिर लमसम त्यही बिचमा थियो। हामीले घरि पनि त्यति राम्रोसँग ख्याल भएन। गर्दाखेरि तिनी इन्द्रबहादुर मल्लले मलाई फोन गरे। इन्द्रबहादुर मल्लले फोन गरेर के गर्दाखेरि के भन्यो भनेपछि अनि नानु तिमी कहाँ छेउ भनिन् भने मैले भने अङ्कल म त त्यहाँ माथि पाठा आएको थिएन, त्यसको साथीको पाठा आएको थिएन, म त पाठा लिन आएको छु माथितिर, बुवाको नम्बरमा फोन पनि लागेन तिम्रो, उहाँले भन्नुभयो बुवाको नम्बरमा फोन पनि लागेन, अनि बुवाको नम्बर देऊ भनिन् भन्नुभयो। मैले भने किन चाहियो बुवाको नम्बर हजुरलाई भन्दाखेरि अनि पछि बुवाको नम्बर देऊ न देऊ तिमीसँग होइन बुवासँग कुरा हो भनिन् भन्नुभयो। अनि त्यति गर्दाखेरि मैले बुवाको नम्बर टिपाइदिएँ। अनि पछि मैले भने बुवाको नम्बर त मैले टिपाइदिएँ, तपाईँले के कारणले गर्दाखेरि हाम्रो बुवाको नम्बर खोज्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भनेपछि तिम्रो भाइहरू त आज फेरि 10-15 दिनको ग्याङ लगिन उहाँ पुगेको छन् भनेर फोन आयो अरे उहाँलाई। अनि त्यही भएर मैले खबर गर्न लागि तिमीलाई फोन गराइदिएँ गराएँ भनिन् भन्नुभयो। अनि त्यहाँबाट त्यहाँ माथि गएँ। अनि त्यसपछि माथि जाँदाखेरि हाम्रो पाठा तिनीहरू बसेर रहेछन्। त्यति गर्दा छिटो हामी तल म छिटो घर फर्केँ। तल घर आउँदाखेरि मम्मीलाई मैले भने कि मम्मी आज त भाइ हामीले त अघि नै फोन गर्दाखेरि त काफल खाँदैछौँ फर्किँदैछौँ भनिनु भन्थ्यो, अहिले त फेरि मलाई बोरेलले फोन गर्दाखेरि मलाई त एक्कासी यस्तो यस्तो भने 10-15 जना केटा लगिन तिम्रो भाइ उहाँ पुग्याउँछ गरे, उहाँदेखि फोन आयो मलाई भनिन भने। अनि त्यसो गर्दाखेरि हामीले भाइलाई लमसम त्यही 7 बजीसम्म फोन लाग्थ्यो हाम्रो भाइको। जस्तै भन्नाले हाम्रो भाइको दुइटा मोबाइल थियो, एउटा एनटिसीको सिम स्यामसङ थियो, त्यो मोबाइलमा लगाएको थियो, त्यही केटीको मोबाइल हो फेरि त्यो पनि एउटा ओप्पोको मोबाइल थियो, त्यसले
भनेपछि भाइलाई चाहिँ मोबाइल दिनुभएको थियो, उहाँले गिफ्ट दिनुभएको रहेछ
दिए रहेछ भन्नाले नि गिफ्ट के हो कि के हो त्यस्तै भन्नाले नि अब त्यसो एसएलसी आएको थियो, त्यो एसएलसी दिने रहेछ एकचोटि। अनि त्यही 2-3 महिना अगाडि त्यसले भने रहेछ कि अब मोबाइल राख्यो भने मलाई डिस्टर्ब हुन्छ, तिमी उतै लैजाऊ, बरु म पायो भने कहिले कसो फोन सोन गरौँला भन्दाखेरि एउटी शर्मिला चन्द भन्ने त्यसको मामाको छोरी छ क्या, अनि त्यहीको नम्बरदेखि कुरा सुराउँथ्यो त्यससँग। त्यसको मोबाइल त केटीको मोबाइल यहीँ थियो, केटीको मोबाइल यहीँ हुँदाखेरि म त्यसको त्यही केटीको भाइ पनि आएर एक हप्तासम्म यहाँ बसेर गएको केटा हो त्यो पनि, केटीको भाइ पनि एक हप्तासम्म बसेर गयो।
केटीको भाइ। घरमा भनेर बस्नुभयो त
हाम्रै घरमा बसी। अब हामीले त अब हामीलाई सब थाहा थियो यसको साथी हो, यससँग बसिए। अब जब कि केटी आएर 10-15 4 दिन एकचोटि बसेर गयो, रमाइलो बेलामा 12 गते आएर 16 गते गयो, त्यो पनि हामीलाई थाहा थियो। हामीलाई सब थाहा थियो क्या। त्यो भन्थ्यो घरमा त्यो कुराहरू भन्थ्यो, यस्तो यस्तो छ भनिन भन्दाखेरि हामीले अब यहाँबाट 15 गतेसम्म, 12 गतेदेखि 15 गते, 15 गते 3 दिन हाम्रो घर बसी। पछि बुवाहरूले सबले रिसाउनु भयो। अनि केटीको अब मेरो केटीहरू मेरो छोरीहरू पनि छन्, म पनि यतैतिर बस्थेँ। म मेला मान्ने भनेर आएको, मेरो बिहा नेपालगञ्ज भएछ। अनि म मेला मान्न भनेर आएको। अनि त्यस पछाडि बुवाले भन्नुभयो कि एउटा न मेरो त दुई दुईवटी छोरी छ, तिमी छोरीको साथी हो भन्दाखेरि म त नभएपछि तिमी जाऊ छोरीसँग सुत भन्दाखेरि त्यो केटीले के भन्यो भन्दाखेरि नाइ म त छोरीको साथी होइन, म त नवराजको साथी हो, म त बसेपछि नवराजसँगै बस्छु भने। अब केटीले नाइ नाइ भन्दा पनि अब हामीले जबरजस्ती गर्ने कुरा त भएन। हामीले त सुझाव त्यसलाई दिइराखेका थियौँ, हामी यस्तो यस्तो जातको हो अनि तिमी ठकुरीको छोरी हो, भोलि पर्सि तिमीले बुवा मम्मीले पनि केही हो भयो भने चाहिँ नराम्रो हुनसक्छ। अब आजकल बिहा गर्न पनि हामीले दिँदैनौँ, किनभने हाम्रो भाइको पुलिसमा राम्रो नम्बर ल्याएर नवराज विक भने चाहिँ त्यहाँ काठमाडौँ नेपालमा तपाईँ तालिम केन्द्रमा पनि सोध्न सक्नुहुन्छ, नवराज विकको कसरी कति कति नम्बर ल्याएर पास भयो, कस्तो कस्तो मात्रै ऊ छ भन्दाखेरि तपाईँले सब बुझ्न सक्नुहुन्छ। त्यो तालिम केन्द्रहरू सब कुराहरू थियो, त्यस्तो थियो। अनि पछि त्यो केटीले बुवाले सोद्धाखेरिमा त्यो केटीले के भन्यो भनेपछि म नवराजको साथी हो, म नवराजसँग बस्छु, अनि आजकल हाम्रो बिहा हुँदैन अङ्कल, हाम्रो 8 वर्षपछि बिहा हुन्छ भने त्यो केटीले बोलाएरै जान्थ्यो। नबोलाएको भए त अब मानौँ एउटा कुरा म हजुरलाई भन्छु, मतलब कि अब जस्तै त्यसले केटीले अब उदिनको कुरा छोडिदिनु, उदिनको कुरा यस्तो भने चाहिँ मतलब अब केटीले बोलाइन अरे जबरजस्ती तिनीहरू गयो अरे। अब हाम्रो घरमा दुई दुईचोटि किन आयो त, कसले बोलाएर आयो?
त्यसपछि त सम्बन्ध बिग्रियो भन्ने कुरा छ।
बिग्रेन सम्बन्ध, मतलब कि त्यसको बुवा मम्मीले हाम्रो भाइलाई समातेर त्यहाँ कुटपिट गरे। अनि त्यसो पहिला योभन्दा अगाडि अनि पछि कुटपिट गर्दाखेरि मात्रै त्यो फोनसोन मतलब कि आउने जाने भएन, फोनसोन भइरहेको थियो त्यसमा।
पछि आउने जाने चाहिँ बन्द भयो,
आउने जाने बन्द भयो, फोनसोन भइरहेको थियो त्यसमा। एसएमएसहरू हामी हर घन्टा हामी त्यसकै मोबाइल कोठा मोबाइल चार्जर लगाउने मोबाइल छोडेर जान्थ्यो। हामी एसएमएस ल कसैले थाहा पाउँथेन। अब दिदी बहिनी छन् तिनीहरू आफ्नो आफ्नो घरका, म त लामो समयदेखि यतैतिर छु त मलाई त सब थाहा छ नि। अनि एसएमएस पनि पढ्थ्यौँ, रेकर्डहरू पनि थियो त्यसको। अनि रेकर्डमा के भनेको छ भनेपछि नवराज अरे मेरो बिहा त अन्त हुन लागिसक्यो, मेरो पेटमा तिम्रो बच्चा छ, जसरी भने लिन आऊ भन्दाखेरि भाइले के भनेको छ भनेपछि अनि अरू केही चाहिँदैन मलाई, मेरो खुरुप सिर्फ मलाई मेरो बच्चा चाहिन्छ भने। अनि त्यो राधिकालाई सुनाएँ, त्यो उसको विनोदको बहिनीलाई सुनाएँ, मम्मीलाई सुनाएँ, रेकर्डहरू मैले सबैलाई सुनाइदिएँ, दुई तिनजनालाई।
भन्नाले
मतलब पनि कल रेकर्ड क्या त्यसको फोन भएको, केटाकेटीको फोन भएको।
भोइस सुन्नुभयो, त्यो भोइस अहिले हामीसँग छैन,
भोइस सुनेको हामीले, अहिले हामीसँग छैन त। हजुरहरूले यस्तो नपत्याउने कल रिलेट गर्दाखेरिमा पुरै साफ थाहा हुन्छ हामीले।
कल रेकर्ड हेऱ्यो नि थाहा।
कल रेकर्ड हेरेपछि थाहा हुन्छ त्यसको।
भनेपछि अब अहिले जुन
कासी थाहै भएन अरे क्या, यता पनि मान्छे, यता पनि मान्छे, माथि पनि मान्छे। अब मतलब कि माथि तिनीहरू भयो भने चाहिँ उकालोमा तिनीहरू भनेपछि ओह्रालोमा हाम्रो भाइ रोडमा थियो अरे, अब थाहा भएन तिनीहरूलाई। अनि त्यसरी एक्कासी तिनीहरूको त्यस्तो हुँदाखेरि मात्रै अरू सबलाई त देख्यौँ अरे, अरू सब केटाहरू त्यही छन् अरे, त्यो नवराज मात्र कसैलाई देखेनौँ भनी भन्छन् क्या। त्यो त्यस्तो गरेर मारे तिनीहरूले।
चारैतिरबाट आक्रमण गर्यो,
चारैतिरबाट आक्रमण भयो। अब यता जाने मान्छे भयो, उता जाने मान्छे भयो, यता आउने मान्छे भयो, अब बिचमा त्यो तिनीहरूको लागि भेरी मात्र खाली भयो। अब भेरीमा हाम नकुटुन् त के गरौँ तिनीहरूले? अनि भेरीमै गइकन मतलब कि अब हाम्रो यस्तो क्या, त्यो भेरीमै तिनीहरूले यदि आफै हाम कुटेर मर्थ्यो भने चाहिँ मर्ने जस्तो केटाहरू कोही पनि थिएनन् क्या। यहाँको केटाहरूले टुजेलले सबले पानी खेल्न जान्थे, सबले पानी खेल्थ्यो भनेपछि मर्नेमध्ये त सायद एक दुईजना जो जो पानी खेल्न नजान्थ्यो भने त तिनीहरू मर्थे, नत्र गएका पनि पुरै बाँचेर आउँथे। तिनीहरूलाई मारिकन फालिकन अनि एउटा त्यही लोकेन्द्र सुनार पनि हामीले माइलेन्टीको छोरा, हाम्रो मम्मीको बहिनीको छोरा, त्यसलाई त मारिकन माछा मार्ने आफै मर्थ्यो भनेपछि त त्यसलाई आफैले कसले यसरी हात पछाडि कसले बाँधिदियो होला त्यसलाई। अनि त्यो माछा मार्ने जालले त्यो पासा भन्छन् त्यसले बाँधिकन फालेर रहेछन्। अनि पुरै त्यस्तो क्या नचिनिने गरिन यस्तो यस्तो त्यो ठाउँ पनि यस्तो ठाउँमा काटिन फाले कि त्यसको पुरै गर्नै छैन। त्यस्तै भाइलाई मारे सबभन्दा पहिला, भाइलाई पहिला फाले नै फाले।
भनेपछि भाइलाई पहिला मारेर फालेकै
सबभन्दा सुरुमै लास भेटेको त जे दिन घटना भयो, घटना हुँदाखेरि सबले भने चाहिँ हाम्रो भाइको रातो टी सर्ट र कालो पाइटी थियो, अनि यो टी सर्टभरि भिडले गर्दाखेरि यतातिर आएछ, ज्याकेट पनि कालो लगाएको रहेछ, झोला पनि बोकेको रहेछ। अब मुन त चिनिएन, अब यता पनि चेप्टा परेको रहेछ। यस्तो गर्दाखेरि मात्रै सबले भनेछन् गरी अरूले देख्नेले भनेछन् कि कहाँको केटीको लास बग्दै आयो भनिन् भन्दाखेरि पछि यहाँबाट सब पुलिसहरू सब गए, यहाँबाट खबर गर्दैछन् त्यहाँ धल्ला भन्ने ठाउँमा चाहिँ सबले फोन गर्दाखेरि माथि।
जुन अब सुषमा मल्ल ठकुरीजीले के भन्नुभएको छ भन्दाखेरि केही महिनादेखि नवराजको मेरो के अरे कुरा हुन छोडिसक्यो, त्यसपछि हामी बोल्न छोडिसक्यौँ, मैले उसलाई ब्लक गरिसकेँ, हाम्रो कुरा हुँदैन भनेर भन्नुभएको छ। त्यसो भएपछि त्यो सुषमा मल्ल ठकुरीजीको पेटमा हुर्किरहेको बच्चा कसको, कहाँबाट, कसरी भयो कि यो जान्न चाहन्छौँ हामीले। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि सरी के अरे न्युज के आएर सर अहिले
त्यसको भाइ मिडियामा आइरहेको रहेछ है साथीहरू, के भनिरहेको रहेछ कि म त्यसलाई दाइ भन्छु रे, दाइ भनेको भए त्यो कमेन्टमा दिदी बिना क्युट रे, त्यो कसले भन्यो, त्यसको बाउ आएर भनिदिए। अनि लडाइँ गरे गाँजा खान म कर गर्थ्यो रे, त्यो गाँजा खान कर गरेर त्यसले तैँले खाने त न त संस्कार अब गाउँकोले घरकोले दिदीले त्यस्तै संस्कार सिकायो, झुट बोल्यो। अनि त्यो गाँजा खानको कर गऱ्यो भन्दैमा के तैँले खाइस् होला र?
अनि त्यो सुषमा मल्ल ठकुरीको भाइ यति सानो उमेरमा त्यो मान्छेले कतिसम्म झुट बोल्न सकेको क्या साथीहरू? के कतिसम्म झुट बोल्यो त्यो केटा, कस्तोसम्म किनेको केटा हो? अर्का मरेको मान्छेलाई पनि नचाहिने नचाहिने दोष लगाएर गाँजा खान्थ्यो, गाँजा खा भन्थ्यो भनेर त्यो केटा देख्दैखेरि कस्तो छ, कस्तो संस्कारमा हुर्केर आएको केटा हो भने त त्यो केटाहरूको फोटोहरू अनि त्यो कमेन्टहरू त्यसको कुरा गराइबाट थाहा भइहाल्छ नि साथीहरू।
अनि पहिलो पोइन्ट त म के भन्दछु भन्दाखेरि कुरा हुन छोडेको भएपछि पेटमा बच्चा कसरी भयो सुषमा मल्ल ठकुरीको? अझ के न्युज आइरहेको छ भन्दाखेरि सुषमा मल्ल ठकुरीले फेसबुकबाट लभ परेको अरे, फेसबुकबाट लभ।
र सुषमाले टेलिफोन सम्पर्कमा कुराकानी गरिरहँदा उनको मम्मी साथमै रहेको र आफ्नो मम्मीको छेउतिर
भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिले?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि के भन्थ्यो विवाह
एक दिन बसेर चाहिँ सुषमा उसको घरमा आएको भन्ने कुरा चाहिँ सुषमाले बताइसकेपछि
रहेछ। भइसकेपछि अनि त्यो दुईटाको चिनजानी भएछ। आइसके बेला अनि 4 दिन बसेर गइन्। महिनाको बेला हाम्रा घरमा आइन् तिनी
उनले कतिसम्म झुट बोल्न सक्छिन् या कतिसम्म सत्य बोल्न सक्छिन् भन्ने कुरा पनि रहेको छ। र सुषमा मल्लले भनेका कुरा र पीडित पक्षहरूले भनेका कुराहरूमा चाहिँ कुनै पनि तालमेल नै देखिँदैन, यहाँ कुनै कुराहरू पनि मिलिराखेको छैन। यो परिपक्ष्यमा आएर, यो परिस्थितिमा आएर तपाईँले आफ्नो तर्फबाट यो घटनालाई कसरी निहालिराख्नु भएको छ?
छोरी त्यहीँ हुनुहुन्छ अहिले?
मेरो नानी यहीँ छ मसँग।
सम्झिनुहोस् त।
हो।
हजुर बहिनी, खास चाहिँ त्यो केटासँग कहिलेदेखि चिनजान भएको थियो तपाईँको?
मैले भएको थिएँ तिनजना, अनि त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोडेर मैले।
कति भयो उसँग चिनजान भएको?
ए उसको चिन्जान भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिले?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि
अब यहाँनिर के भनेको छ भने सुषमा बहिनीले के भन्नुभएको छ भने फागुनको महिनामा चिन्जान भयो र म उसको घरमा मेलामा जाँदाखेरि म उसको घरमा गएको थिएँ र एक दिन बसेर आइहाल्थेँ। सायदसम्म त यही भनेको जस्तो लाग्छ मलाई, एकचोटि फेरि सुनौ।
ए उसको चिन्जान भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिले?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि के भन्थ्यो विवाह
एक दिन बसेर चाहिँ सुषमा उसको घरमा आएको भन्ने कुरा चाहिँ सुषमाले बताइसकेपछि
रहेछ। भइसकेपछि अनि त्यो दुईटाको चिनजानी भएछ। आइसके बेला अनि 4 दिन बसेर गइन्। महिनाको बेला हाम्रा घरमा आइन् तिनी। आइसके बेला अनि 4 दिन बसेर गइन्। गइसकेपछि अनि फेरि बहिनीको छोराको बर्थडे नै थियो। बर्थडेको बेला उसकै अन्त्येष्टि थियो फेरि
सुन्नुभयो, सुषमाले आएर एक दिन बसेर गए भनेर भनिन्, तर सुषमा यानि कि नवराजको मम्मीले चाहिँ सुषमा हाम्रो घरमा आइन् र 4 दिन जति बसेर गइन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब यसमा सत्यता के हो भन्ने कुरा यतिखेर छर्लङ्गै भएको छ। सुषमाले आफ्नो मम्मीलाई साथमा राखेर कुरा गर्दाखेरिमा कतिको सत्यता बोल्न सक्छिन् त? मम्मीलाई आफू आफ्नो ठुलो मान्छे अगाडि गइमा हुँदाखेरिमा आफूले गरेका गल्तीहरूको सत्यता भन्नलाई बताउनलाई चाहिँ अलिकति सायद सुषमाले यतिखेर झुट बोलिन् कि जस्तो मलाई लागेको छ। सुषमाको के अरे नवराजको मम्मी अहिले यो अवस्थामा हुनुहुन्छ र उहाँले पक्कै पनि झुट बोल्नुभएको छैन जस्तो लाग्छ मलाई। एकचोटि फेरि सुनौँ है त।
अनि आएर पनि 3 दिन बसेर गइन्। मैले भने नानु तिम्रो घर कहाँ हो, के हो, छोरीको साथी हो कि छोराको साथी हो, सधैँ छोराको कोठामा हुन्छन् भनेर भने मैले। तिनले भनिन् कि म साथी नै छोरीको होइन छोराको साथी हो, मेरो र यसको बिहे 8 वर्ष पछाडि हुन्छ भन्ने तिनले कुरा गरिन्।
सिधै भयो, सिधै सुषमाले भनेको यो कुरा?
सिधै सुषमाले भनेको।
अनि तपाईँहरू
उसपछि बजार अनि मैले भने कि हामी दलित हौँ, तिमी अब के थर्के हौ भनेर म मल्ल ठकुरी हुँ भने। मल्ल ठकुरी गएर अनि दलितको बिहा गर्न दिन्छन् त तिम्रो बुवा आमाले, अनि बोराको सबै ठाउँमा सुनिराखेका हुन् भने।
अनि अर्को कुरा यतिखेर सामाजिक सञ्जालमा अर्को एउटा के कुरा पनि आइरहेको छ भने नवराजले उसलाई जात ढाटेर चाहिँ माया जालमा फसायो भन्ने कुरा पनि आइरहेको छ। तर सुषमाले यतिखेर त्यो जात थपाइसकेपछि सुषमाको आमाले त के अरे नवराजको आमाले भनिसक्नु भएको छ कि हामी तन्नो जात हौ र तिम्रो घर परिवारले स्वीकार गर्नुहुन्छ त भनेर प्रश्न गरिसकेपछि सुषमाले चाहिँ हाम्रो बुवा आमा चाहिँ माओवादी हुनुहुन्छ, उहाँहरूले जातपातको कुनै पनि कुरा गर्नु हुँदैन, स्वीकार गर्नुहुन्छ भनेर भनिसकेपछि यदि उनलाई नवराजले जात आफ्नो जात लुकाएर ढाटेर चाहिँ यो कुरा गरिसकेपछि उनले चाहिँ नवराजलाई त्यति बेला पनि छोड्न सक्थिन्, तर उनले नवराजलाई छोडिनन् र नवराजको साथमा लागिराखिन्।
भन्ने भनेर आएको थियो अरे नि त त्यो मान्छे त।
कहिले हिजो?
यो खै के भएको थियो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ। हल्ला खल्ला भएछ। त्यसपछि म बाहिर निस्केँ साँझ बजे।
साँझ। अनि उसले के भन्थ्यो तपाईँलाई?
अनि त्यसको
फोन गरेको थिएन?
नै मसँग कुरै हुँदैन उसँग त।
फोन छैन र तपाईँको?
मेरो फोन छ, तर म फोनै गर्दैन थिएँ।
अब यतिखेर सुषमाले म उसँग कुरा गर्दैन थिएँ, फोनै गर्दैन थिएँ भनेकी छन्, तर सुषमाको यतिखेर नवराजसँग कुरा गरेको स्क्रिनसट, फेसबुकमा कुरा गरेको यतिखेर सामाजिक सञ्जालमा भाइरलै भइरहेको छ। यो तपाईँलाई देखाउन चाहन्छु, सुषमाले नवराजसँग कुराकानी गरेको स्क्रिनसट हो यो, राम्रोसँग हेर्नुहोला। यतिखेर यो स्क्रिनसट पनि निकै नै भाइरल भइरहेको छ। सुषमाले भनेकी छन् कि म उसँग कुरा नै गर्दैन थिएँ, मलाई केही पनि थाहा छैन यो विषयमा भनेकी छन्। र यति भनिरहँदाखेरिमा सुषमाले कुरा गरेको कुरा पनि यतिखेर बाहिर आइसकेको छ। सुषमाले उनीसँग कुरा गरेकी हुन् या होइनन् भन्ने कुरा उनले गरेको उनले फेसबुकमा कुराकानी गरेको चाहिँ स्क्रिनसट भाइरल भइसकेपछि सुषमाले कति सत्य बोलिन् र कति झुट बोलिन् भन्ने कुरा पनि यहाँबाट प्रष्टै हुन्छ।
फेसबुकमा चिनजान त भएको, पहिला फेसबुकबाट चिनजान भएको अरे होइन?
हजुर, पहिला त्यसरी चिन्जान भएको, त्यसपछि मलाई चिन्दै बुझेन। अनि त्यसपछि मैले छोडिदिएँ, मैले तल पनि गएको धम्की दियो मलाई मारेको के। अनि पछि मैले सिम पनि भाँचिहालेँ, मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूकोमा साथीहरूलाई के भन्ने रहेछ, लग्न बित्तिकै एक बिके जता केटा लगेर त्यसलाई झ्याप्दै ल्याउँछु भनेर त। अनि मलाई डर लाग्यो, मम्मी यसले चाहिँ यस्तो भन्छ बढी छिटो भन्नुहुन्छ। अनि अस्ति पनि आएको बेला हामीले यही पिपल चौकामा भेट गरिदियो। अनि हामी पिपलकोमा आएर खै के गर्थ्यो, फेरि केटाले छोड्दैछ। अनि पछि फेरि हेर्नु हिजो आयो, मलाई केही थाहा छैन।
तपाईँ कतिमा पढ्नुहुन्छ?
ए अहिले म एसी हो, एसी दिने हो मान्छे, एसी दिने।
हजुर? अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा खस्नुभयो त?
अब पहिला 1.5 वर्ष जस्तो लागेको चल्यो। अनि त्यसपछि सरले भनेर उसलाई भनेर धेरै सम्झायो, अब त आफ्नो लाइफमा चाहिँ म आफ्नो लाइफ बुझ्छु, त आफ्नो लाइफ बना, म आफ्नो लाइफ बनाउँछु भनेर धेरै सम्झायो। त्यसले मान्दै नमान्दै त यति धेरै आन्दोलन गरिदियो।
अनि त्यहाँदेखि त्यो फागुन महिनादेखि कतिपल्ट कहाँ कहाँ भेट भयो तपाईँको?
भेट भएन। अहिले त्यसैदेखि चिन्जान भयो। मैले बर्थडेको साथीको बर्थडे पनि गरिदिएको थिएँ, साथीको घरको मान्छेहरूको मान्छे रहेछ क्या त्यो, एउटा कामुलाई चाहेको बर्थडे पनि गरिदिएको थिएँ मैले।
यति भनिसकेपछि अब भने नवराजको आमाका कुरा केही सुनौ है त।
होइन भनिसकेपछि हाम्रो बुवा मम्मी माओवादी नै हुनुहुन्छ, अनि केही भन्नुहुन्न, उसको र मेरो बिहा चाहिँ 8 वर्षपछि हुन्छ भनेर भनिन्। त्यही भएर तिमी कति वर्षको भयौ भनेर मैले सोधेँ। भनिसकेपछि म 18 वर्षको भएँ भनिन्। अहिले त सरकारले 20 वर्षसम्म छ, बिहा गर्नु मिल्दैन भन्दै हुनुहुन्छ भने मैले। अनि अहिले बिहा गर्ने होइन, 8 वर्ष पछाडि हुन्छ भनेर भन्नुभयो उहाँले। भनिसकेपछि अनि तिनी न मेरो फुपूको छोराले भाइले दलबहादुर यादव विकले लिएर त्यसको कोठामा चाहिँ छाडेर आयो। आइसकेपछि अनि तिनी घरमै गइन्। घरमा जाँदाखेरि अनि फेरि चैतको महिना त्यसको भाइ आयो। भाइ आएर पनि उसले के भन्यो कि ओ कहाँ आयो बाबु भनेर, यहीँ भेटघाट भयो भनेर भन्यो। भाइ आएर एक हप्ता बसेर गयो। भूपेन्द्र मल्ल भन्ने केटो, त्यसकै भाइ चाहिने सुषमा मल्लको भाइ आएर एक हप्ता बसेर गयो। गइसकेपछि अनि मैले भने कि मेरो छोरालाई पनि त्यो साथमा लिएँ, बिचमा त्यो साथमा लिएँ। मेरो छोरो र दुईवटा तिन साथीहरू पनि लिए। पहिलोपटक दुईवटा एक्लै गए। त्यस बेला अनि तिनीहरू न साथीकै घरबाटै भागेर आए। अनि पछिल्लो पटक दोस्रो पटक गइसके बेला म पारी नै पुगेँ। पारी पुगिसकेपछि अनि त्यसको बुवा मम्मीले अनि तिमीहरू यहाँ घरिघरि किन आउँछौ भनेर भन्नुभएछ। यो जति भने पनि यसलाई भनेर आउँछ, यो डोमको छोरा कतिपटक मेरो छोरी लिन लागि आउँछ किन आउँछ भनेर उहाँहरूले कुटपिट पनि गर्नुभएर कुटपिट गरिसकेपछि अनि उहाँले पुलिसको बिहान पुलिसलाई जानकारी गराउनु भयो।
जस्तो यतिखेर के छ भने जातीयताका कारण यो घटना घटेको होइन भनिराखेको छ, तर पहिला पनि नवराजलाई पिटिसकेपछि यो डुमको छोरा किन आयो, यसले मेरो छोरीलाई किन ताकिरहेको छ, किन लग्न खोजिरहेको छ भन्ने कुराहरू पनि आइरहे।
भनेपछि त्यहाँनिर पनि जुन डुम भन्ने शब्द प्रयोग गरियो, यसबाट पनि के प्रश्न हुन्छ भने उनीहरूले तल्लो जात भएकै कारण चाहिँ नवराजलाई छोरी दिन अस्वीकार पटक पटक गरि नै राखेका थिए र नवराजले सुषमालाई चोखो माया गरेकै कारण उनी पटक पटक आफ्नो ज्यानको बाजी नै लगाएर भए पनि सुषमालाई चोखो माया गरि नै राखे। यदि उनलाई पहिलो पटक नै प्रहरीले नियन्त्रणमा लिएको थियो र उनीहरूले गाउँलेहरूले पहिले नै उनलाई सामान्य कुटपिट गरिसकेका थिए, यदि उनले नवराजले सुषमालाई चोखो माया गरेका हुन्थेनन् भने नवराजले त्यतिखेर नै सुषमालाई छोड्न सक्थे, तर सुषमालाई उनले छोडेनन्।
शव भेटिएका 5 जनाको जाजरकोट अस्पतालमा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टम रिपोर्टमा कुटपिटपछि मृत्यु भएको देखिएको चिकित्सकले बताएका छन्। मृतक 5 जनाकै टाउको, अनुहार लगायत अन्य अङ्गमा चोट देखिएको पोस्टमार्टममा संलग्न एक चिकित्सकले बताएका छन्। मृतकहरूको टाउको, हात खुट्टा, छाती र पिठ्यूमा चोटपटक लागेको देखिन्छ। ती चिकित्सकले भनेका छन्, नदीमा बगे पनि पेटमा पानी भरिएको देखिएन। उनका अनुसार नदीमा डुबेर मृत्यु भएका मानिसले पानी खाएर पेट फुल्नुपर्ने हुन्छ, तर यो अवस्था देखिएको छैन। यसको अर्थ उनीहरूको मृत्यु पानीमा डुबेर नभएको देखिएको पनि उनले बताएका छन्। अस्पतालले मृतकको शरीरका विभिन्न नमुना भिसेरा परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठाएको बताएको छ। रुकुम पश्चिमको चौरजहारीमा शनिबार भएको घटनामा मृतक सबैको टाउकोमा चोट देखिएको छ। शुक्रबारसम्म फेला परेका 5 जनाकै मृतकको टाउकोमा चोट पाइएको हो। बेपत्ताको खोजी र उद्धारमा खटिएका स्थानीयले फेला पारेका सबै शवमा टाउकोमा चोट रहेको बताएका छन्। घटनामा बेपत्ता भएका थप एकजना बिहिबार मृत अवस्थामा फेला परेका थिए। भेरी नगरपालिका 4 खलङ्गाका 19 वर्षीय सन्जु विकको शव घटनास्थलदेखि करिब 40 किलोमिटर जिल्लाको छेडागाड नगरपालिका 13 कालाभोर नजिक भेरी नदीको खोँचमा फेला परेको थियो। टाउकोमा चोट लागेको अवस्थामा स्थानीयले सन्जुको शव भेरी नदीमा फेला पारेका थिए। खोजीमा संलग्न भेरी नगरपालिका 11 का मुक्ति आचार्यले शवको टाउको कुच्चिएको र अन्धकोष सुन्निएको अवस्थामा फेला परेको बताएका छन्। बुधबार यो सँगै मृतकको संख्या 5 पुगेको छ। भेरी नगरपालिका 11 का गोविन्द साई अझै बेपत्ता छन् भने भेरी नगरपालिका 4 का नवराज विक र गणेश बुढा, भेरी नगरपालिका वडा नम्बर 11 का लोकेन्द्र सुनार र चौरजहारीका टीकाराम सुनारको शव यसअघि नै फेला परिसकेको थियो। बुधबार फेला परेको लोकेन्द्रको शवको पनि टाउकोमा चोट लागेको, हात बाँधिएको र अन्धकोष सुन्निएको अवस्थामा भेटिएको स्थानीय सुवर्ण रोकायाले बताएका थिए। यसअघि नै शव फेला परेका नवराज, गणेश र टीकारामको पनि टाउकोमा ढुङ्गा प्रहार गरेको चोट देखिएको प्रत्यक्षदर्शी भेरी नगरपालिकाका मौसम विकले बताएका छन्। घटनास्थलमा पुगेका प्रहरीहरूले भने चाहिँ लासलाई उद्धार गर्ने क्रममा लासलाई बाँधिएको र त्यसपछि उद्धार गरिएको, तर डोरीले बाँधेर फ्यालिएको भन्ने खबर भने भ्रमपूर्ण रहेको बताइरहेका छन्। जाजरकोटका डीएसपी किशोर श्रेष्ठले भने नदीमा पौडी खेलिरहेको बेला माथिबाट ढुङ्गा वर्षाउँदा चोट लागेको हुन सक्छ। सँगै गएका साथीको बयानका आधारमा पनि नदीमा हाम फालिसकेपछि पनि ढुङ्गा प्रहार भइरहेको थियो भन्ने आएको छ। लासको प्रकृति हेर्दा कुटपिट र ढुङ्गा प्रहार भएको देखिन्छ भनेर किशोर श्रेष्ठले बताएका छन्। गृह मन्त्रालयले गठन गरेको उच्च स्तरीय समितिले शुक्रबारदेखि काम गर्न थालेको छ।